ओके, गुड मर्निङ, नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो आजको कस्ट एन्ड म्यानेजमेन्ट अकाउन्टिङको क्लासमा। यो कस्ट एन्ड म्यानेजमेन्ट अकाउन्टिङको क्लास चाहिँ अहिले हामीले यो सिजनमा पढिरहँदाखेरि विविध सिलेबसको लागि, जस्तो 3 वर्ष बिबिएसको फर्स्ट इयरमा थियो कस्ट एन्ड म्यानेजमेन्ट अकाउन्टिङ र यो 4 वर्ष बिबिएस आइसकेपछि सेकेन्ड इयरमा छ हैन। यो तीनवटै सिलेबसको लागि हैन कस्ट अकाउन्टिङ भन्ने बित्तिकै लागतको लेखाविधि र यो व्यवस्थापन लेखाविधिलाई हामीले एकै ठाउँमा राखेर हेर्ने गरेका छौँ सबै सिलेबसमा। र हामीलाई जुन जुन सिलेबसमा भए तापनि यहाँनिर चाहिने कुराहरू जेनेरल्ली एउटै छ है, हामीले पढ्ने कुराहरू जेनेरल्ली एउटै छ। जस्तो 4 वर्षको अहिलेको रिसेन्ट कोर्समा, 4 वर्षको अहिलेको लेटेस्ट कोर्समा हेर्नुहुन्छ भने यो कन्ट्र्याक्ट कस्टिङ बाहेकको अरू सबै छ हैन। यहाँनिर भएको टपिक मध्येबाट हेर्नु त लेसन 1 मा कन्सेप्चुअल फाउन्डेसन छ, लेसन 17 मा कस्ट रिडक्सन छ हैन। यो टपिकहरूबाट कन्ट्र्याक्ट कस्टिङ भन्ने जुन यो लेसन 9 छ त्यो बाहेक सबै छ यो के भन्छ 4 वर्ष बिबिएसमा, 4 वर्ष बिबिएसमा यो खालको छ भने 3 वर्ष बिबिएसको कुरा गर्दाखेरि 3 वर्ष बिबिएसको लागि पनि यो इम्पोर्टेन्ट छ। 3 वर्ष बिबिएसमा पनि कस्ट एन्ड म्यानेजमेन्ट अकाउन्टिङमा पढ्ने कुरा यही नै हो। म तपाईँहरूलाई एकैछिन यहाँनिर स्क्रिनमा यो 3 वर्ष बिबिएसको पनि एउटा हामीसँग भएको सिलेबस सेयर गरिहाल्छु, एकैछिन पख्नु होला है। अब हामीले यहाँ कस्ट एन्ड म्यानेजमेन्ट अकाउन्टिङ भन्ने बित्तिकै यो अकाउन्टिङको ब्रान्चको कुरा गर्नुहुन्छ भने अकाउन्टिङ छ नि, जुन हामीले अकाउन्टिङ जेनेरल्ली बुझेका छौँ, अकाउन्टिङको तिनवटा हाँगा फैलिने गर्छ। अकाउन्टिङको जेनेरल्ली हामीले छुट्याउँदाखेरि तिनवटा ब्रान्च हुन्छ, एउटा भनेको फाइनेन्सियल अकाउन्टिङ, अर्को भनेको कस्ट अकाउन्टिङ र अर्को भनेको म्यानेजमेन्ट अकाउन्टिङ। यो तिनवटा अकाउन्टिङलाई जस्तो फाइनेन्सियल अकाउन्टिङ एन्ड प्लानिङ अथवा फाइनेन्सियल अकाउन्टिङ एन्ड एनालाइसिस भन्ने कुरालाई फाइनेन्सियल अकाउन्टिङ बेग्लै बाटोमा पढ्छौँ हैन। 3 वर्ष बिबिएसमा यो फाइनेन्सियल अकाउन्टिङ सेकेन्ड इयरमा अनि कस्ट अकाउन्टिङ फर्स्ट इयरमा थियो। अहिलेको यो 4 वर्ष बिबिएसहरूमा हैन 70 सालदेखिको माथिकोमा चाहिँ सेकेन्ड इयरमा यो कस्ट अकाउन्टिङ छ भने यो अगाडिको 3 वर्षमा चाहिँ यो कस्ट अकाउन्टिङ फर्स्ट इयरमा थियो र यस्तो खालको सिलेबस थियो। म तपाईँहरूलाई यो स्क्रिनमा पनि सेयर गर्दैछु, एकैछिन यहाँनिर थोरै टाइम लाग्दैछ होइन। यही जुन हामीले अहिले जुन स्क्रिनमा देखिरहेको टपिक छौँ लगभग त्यही टपिकसँग सिमिलर छ है। अब अकाउन्टिङ भनेको के हो त? अकाउन्टिङ भनेको के हो? रेकर्ड किपिङ हो। अकाउन्टिङ भनेको त्यो राखिएको रेकर्डलाई सिस्टमेटिकली अर्गनाइज गर्नु होइन, र त्यसबाट आएका इन्फर्मेसनहरूलाई के गर्नु त, त्यो आएबाट आएको इन्फर्मेसनबाट इन्फर्मड डिसिजन मेकिङ, त्यसबाट हामीलाई चाहिने डिसिजन मेकिङमा हुनुपर्ने हामीले गर्नुपर्ने काम कर्तव्यहरूको लागि एउटा बिजनेस अपरेसनको लागि हामीलाई चाहिने त्यो रेकर्ड किपिङ गर्ने र रेकर्ड किपिङबाट फरवर्ड प्लानिङ गर्ने होइन, फ्युचरको लागि प्लानिङ गर्ने, यी यस्ता कुराहरूसँग चाहिँ हाम्रो यो कुराहरू सम्बन्धित रहन्छ है। अब एकचोटि 3 वर्षको सिलेबस हेरेर अनि के हो कस्ट अकाउन्टिङ होइन, के हो फाइनेन्सियल अकाउन्टिङ, के हो म्यानेजमेन्ट अकाउन्टिङ, यो अकाउन्टिङको तिनवटा हाँगाको बारेमा बुझ्छौँ र त्यसपछि हामीले के पढ्ने रहेछ त्यो कस्ट अकाउन्टिङ भन्ने बित्तिकै कस्ट अकाउन्टिङमा पढ्ने के रहेछ भन्ने कुराको पनि आइडिया भइसकेपछि अनि हामी अगाडि बढ्छौँ। ल यो 3 वर्षको सिलेबस हो, हेर्नुहोस् त, यो 3 वर्ष बिबिएसको सिलेबस हो। यहाँनिर cost and management accounting first इयरमा थियो है, यहाँनिर फर्स्ट इयरमा चाहिँ कस्ट एन्ड म्यानेजमेन्ट अकाउन्टिङ छ, हेर्नुहोस् इकोनोमिक एनालाइसिस भयो, त्यसपछि कस्ट एन्ड म्यानेजमेन्ट अकाउन्टिङ जहाँनिर के छ कन्सेप्चुअल फाउन्डेसन भनेर छ। यहाँनिर कन्सेप्चुअल फाउन्डेसनमा हेर्दै अहिलेको हाम्रो लेसन 1 को कन्सेप्चुअल फाउन्डेसनमा हामीले जे जे चिज पढ्ने हो त्यहाँ पनि त्यही त्यही कुरा पढ्ने हो। जस्तो के पढ्ने हो त, जस्तो हामीले पढ्ने के हो, meaning, objectives, advantage and limitation of cost accounting. Cost अकाउन्टिङको objective के हो, सरी अर्थ के हो होइन, त्यसको उद्देश्य के हो, अब्जेक्टिभ के हो, एडभान्टेज फाइदाहरू के हो, कस्ट अकाउन्टिङले हामीलाई के केमा फाइदा पुऱ्याउँछ, कस्ट अकाउन्टिङको सीमितता के हो, लिमिटेसन्स के हो, त्यो कुरा हामीलाई थाहा पाउन सहयोग हुन्छ। त्यसै गरी स्कोप अफ म्यानेजमेन्ट अकाउन्टिङ होइन, मिनिङ, अब्जेक्टिभ्स, लिमिटेसन सबै, त्यसपछि कस्ट एन्ड म्यानेजमेन्ट अकाउन्टिङको डिफ्रेन्सेस, यो सबै कुराहरू हामीले यहाँनिर हेर्ने है, यो सबै कुराहरू हामीले यहाँनिर हेर्ने। अब अनि कस्टलाई कसरी वर्गीकरण गर्ने, कस्टलाई कसरी छुट्याउने, कस्टहरूको नेचर अनुसार होइन, कस्टको बिहेभियर अनुसार होइन, कस्टको क्लासिफिकेसन गर्ने होइन, semi variable cost, fixed cost, variable कस्टमा हामीले कस्टलाई छुट्याउने, high low method, least square method अनि classification for decision making, relevant cost, irrelevant cost, avoidable, unavoidable, opportunity cost, marginal cost, differential cost, incremental cost। यो कतिपय कुरा हामीले इकोनोमिक्सतिर पनि देख्न पाउँछौँ यो कस्टको विषयमा, त्यो कस्टको बारेमा छ। अर्को accounting for inventory management and control भन्ने छ, जुन अहिले 4 इयरमा चाहिँ है अकाउन्टिङ फर इन्भेन्ट्री म्यानेजमेन्ट भनेको तपाईँको अकाउन्टिङ फर मेटेरियल भनेर देख्न सक्नुहुन्छ। इन्भेन्ट्री भनेकै इन्भेन्ट्री के को त? मेटेरियलको इन्भेन्ट्री, मेटेरियलको इन्भेन्ट्रीको बारेमा पढ्ने हो होइन। यो 3 नम्बरमै अकाउन्टिङ फर मेटेरियल छ, यहाँ अकाउन्टिङ फर इन्भेन्ट्री भनेर राखेको छ, अकाउन्टिङ फर इन्भेन्ट्री म्यानेजमेन्ट भनेर राखेको छ। अर्को अकाउन्टिङ फर लेबर, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले अकाउन्टिङ फर लेबर लेसन 4मा होइन। त्यसै गरी अर्को लेसन भनेको अकाउन्टिङ फर ओभरहेड कस्ट, यहाँनिर देख्न सक्नुहुन्छ लेसन 5मा अकाउन्टिङ फर ओभरहेड कस्ट पनि यहाँनिर छ लेसन 5मा। त्यसै गरी यो अब जुन जस्तो जे टपिक देख्नुभयो पनि यसलाई सबैलाई कम्प्रिहेन्सिभ गरेर एउटा तरिकाले एउटा च्याप्टरभित्र राखेको छ होइन। ओभरहेड कस्ट भन्ने यहाँ तपाईँले देख्न सक्नुहुन्छ। ए डिफ्रेन्ट सिचुएसन्सको कस्टिङहरू होइन, यो सबै यो प्रोसेस कस्टिङ छ, सर्भिस कस्टिङ छ, कन्ट्र्याक्ट कस्टिङ छ, product costing for joint and by product, सबै यहाँ त 3-4वटा टपिक, यसमा चाहिँ 3-4वटा टपिकको रूपमा छुट्याएर राखेको छ। प्रोसेस कस्टिङ यहाँ छ, सर्भिस कस्टिङ यहाँ छ होइन, जब अर्डर कस्टिङ यहाँ छ होइन, यो के भन्छ स्ट्यान्डर्ड कस्टिङ यहाँ छ। यो स्ट्यान्डर्ड कस्टिङको बजेटिङ प्लानिङको अर्को cost accounting for planning and control यो पार्टमा आइरहेको छ। हेर्नुहोस् त, स्ट्यान्डर्ड कस्टिङ आयो, बजेटिङ फर प्लानिङ आयो होइन, फ्लेक्सिबल बजेटिङ आयो, अनि अकाउन्टिङ फर प्रफिट प्लानिङमा एब्जर्प्सन कस्टिङ आयो, भेरिएबल कस्टिङ आयो है, CVP analysis, cost volume profit analysis आयो, कस्ट रिडक्सन आयो। यो सबै हेर्दाखेरि यसो हेर्दाखेरि सबै यो हुन्छ नि, यहाँनिर जे छ ओल्ड सिलेबसमा नि त्यही नै छ, जस्ट के हो त प्याकेजिङ फरक हो है, प्याकेजिङ फरक हो के है। अब नयाँ नयाँ प्याकेजिङ सहित भने जस्तै हो। कोर्स चेन्ज गर्नु भनेको हाम्रो कपालको, हामीले कसैले लुक्स चेन्ज गर्नु भनेको कपाल मात्रै काट्नु हो, टाउको नै काटेर फाल्नु होइन भने जस्तै है। कहिले रातो कलर गर्नु, कहिले कालो कलर गर्नु, त्यो हो कोर्स चेन्ज भनेको के। अकाउन्टिङ, कस्ट अकाउन्टिङ भन्ने कुरा नै बेग्लै हुन जाने, कस्ट अकाउन्टिङ नै बदलेर अर्कै चिज भइदिने त्यो खालको त होइन कोर्स चेन्ज हुने भनेको होइन त। त्यो कुरा हामीले बुझ्यौँ भने हामीलाई यहाँनिर पढ्नको लागि सजिलो हुनेछ। अब 3 वर्ष बिबिएस फर्स्ट इयरका साथीहरू हुनुहुन्छ भने पनि तपाईँहरूले यो टपिकलाई फलो गर्न मिल्यो। 2-4 वर्ष बिबिएसको सेकेन्ड इयरका साथीहरूले पनि यो कस्ट एन्ड म्यानेजमेन्ट अकाउन्टिङलाई फलो गर्न मिल्यो। किन त cost and management accounting भनेको जहिल्यै रहनेछ कस्ट एन्ड म्यानेजमेन्ट नै अकाउन्टिङ। अब नयाँ नयाँ कन्सेप्ट आयो, नयाँ नयाँ अकाउन्टिङ स्ट्यान्डर्ड आयो, नयाँ नयाँ मेथडहरू आयो भने त्यो भनेको बेग्लै कुरा हो, होइन भने कस्ट भनेको कस्ट हो, माया त माया हो भने जस्तै गरी कस्ट भनेको कस्ट हो, म्यानेजमेन्ट अकाउन्टिङ भनेको म्यानेजमेन्ट अकाउन्टिङ हो, त्यसमा केही परिवर्तन आउनेवाला छैन, एउटै त हो कुरा है। ल अब के हो कस्ट एन्ड म्यानेजमेन्ट अकाउन्टिङ भनेर अब चाहिँ हामी बुझ्न थालौँ है त। के हो कस्ट एन्ड म्यानेजमेन्ट अकाउन्टिङ भनेर बुझ्न थालौँ। मैले के भने त अकाउन्टिङको 3वटा ब्रान्च हुन्छ अरे साथीहरू। अकाउन्टिङको ब्रान्च कतिवटा हुन्छ अरे? 3वटा ब्रान्च हुन्छ अरे। एउटा भनेको कस्ट अकाउन्टिङ, अर्को भनेको एउटा भनेको फाइनेन्सियल अकाउन्टिङ, अर्को भनेको कस्ट अकाउन्टिङ र अर्को भनेको म्यानेजमेन्ट अकाउन्टिङ है। एउटा भनेको कस्ट अकाउन्टिङ, एउटा भनेको फाइनेन्सियल अकाउन्टिङ र अर्को भनेको म्यानेजमेन्ट अकाउन्टिङ। त्यो बुझ्नुभन्दा अगाडि सुरुमा हामी बुझौँ what is accounting भन्ने कुरालाई है त। बेसिकबाटै आइरहेको छु म। What is accounting भन्ने कुरालाई बुझिल्याउँ, what is accounting भन्ने कुरालाई बुझेर ल्याउँ है त। What is accounting भन्ने कुरालाई बुझेर ल्याउँ हेर्नु त। लेसन 1 कन्सेप्चुअल फाउन्डेसन भनेको छु। अब तपाईँहरूको बुक अनुसार, तपाईँहरूको सिलेबस अनुसार लेसन फरक परेछ भने त्यसमा मलाई माफी गरिदिनु होला, किन भन्दाखेरि त्यो कस्ट एन्ड म्यानेजमेन्ट अकाउन्टिङको कुरा केही पनि फरक छैन, जस्ट टपिक अगाडि पछाडि होइन, लेसन अगाडि पछाडि भएको मात्रै है त। ल हेर्नुहोस्, लेसन 1 कन्सेप्चुअल फाउन्डेसनमा definition of accounting, what is accounting भन्दाखेरि accounting is the systematic process of recording, summarizing, analyzing and reporting financial transactions of a business or individual. Accounting भन्ने बित्तिकै त जेनेरली के त सिस्टमेटिक प्रोसेस हो, एउटा सिस्टमेटिक प्रोसेस हो। के गर्ने सिस्टमेटिक प्रोसेस? रेकर्ड गर्ने, समराइज गर्ने होइन, लेखा राख्ने, त्यसको सारांश निकाल्ने, एनालाइसिस गर्ने होइन, अनि रिपोर्टिङ गर्ने फाइनेन्सियल ट्रान्जेक्सन्सलाई। कुनै पनि व्यक्तिको अथवा व्यवसायको कारोबार है, व्यक्तिको अथवा व्यवसायको वित्तीय कारोबारको के गर्ने, रेकर्ड गर्ने होइन, रेकर्ड गर्ने, लेखा राख्ने, त्यसको बारेमा विश्लेषण गर्ने, त्यसको बारेमा रिपोर्टिङ गर्ने, त्यसले के कस्तो अर्थ जनाइरहेछ। जस्तो हामीले अकाउन्टिङ प्रोसेसबाट, अकाउन्टिङ के त जर्नल इन्ट्रीबाट सुरु भएर हाम्रो पछि financial statement, income statement, balance sheet बनाउँदै गएर लास्टमा के त रेसियो पत्ता लगाउँछौँ नि, करेन्ट रेसियो कति छ, क्विक रेसियो कति छ, हो त्यो भनेको फाइनेन्सियल रिपोर्टिङ गर्ने काम हो, रिपोर्ट निकाल्ने के। डक्टरले सुरुमा के गर्नुहुन्छ, तपाईँको भाइटलहरू रेकर्ड गर्नुहुन्छ। तपाईँको सुन्नु है मैले भन्न खोजेको कुरा, डक्टरले के गर्नुहुन्छ, सुरुमा तपाईँ जानुभयो भने तपाईँको भाइटल्सहरू लिनुहुन्छ, के छ फिभर, के छ प्रेसर, के छ होइन, थोरै केही इन्फर्मेसन्सहरू होइन, भाइटल इन्फर्मेसनहरू लिनुहुन्छ, रेकर्ड लिनुहुन्छ, त्यसको एनालाइसिस गर्नुहुन्छ तपाईँको, सो अनि त्यसपछि रिपोर्ट फाइनलमा निकाल्नुहुन्छ नि। हो त्यस्तै एउटा अर्गनाइजेसन अथवा व्यक्तिको फाइनेन्सियल ट्रान्जेक्सनको systematic record keeping, systematic summarization, systematic analysis, systematic reporting हो अकाउन्टिङ भनेको है त। अकाउन्टिङ भनेको ती कुराहरू, त्यो खालको हाम्रो काम हो है। अकाउन्टिङ त्यसरी हुने रहेछन्। अकाउन्टिङ के भन्छ, अकाउन्टिङ भनेको कुरा त्यो रहेछ। हेर्नुहोस् त, it serves as a tool for decision making. ल हाम्रो केही साथीहरू जोइन हुनुभएको छ, उहाँहरूको कुन कुन सिलेबस हो मलाई भन्नुहोस् त, जानकारी गराउनुहोस् त, भन्नुहोस् त। मैले तपाईँहरूको सिलेबसको बारेमा पनि कुरा गरेको छु। यो 4 वर्षको सिलेबस हो है, 4 वर्षको सिलेबस हो। र यो यहाँनिर मैले तपाईँहरूलाई अघि सेयर गर्दै थिएँ, स्क्रिनमा अहिले पनि आइरह होला। यो 3 वर्षको सिलेबस हो। यो कुराहरू मैले अगाडिको भागमा गरेको छु, यसो तपाईँहरूले त्यहाँ रेकर्डेड भिडियो आउँछ हेर्नु होला है। हेर्नुहोस् त, cost and management accounting 3 इयर्समा चाहिँ फर्स्ट इयरमा थियो, 3 वर्ष बिबिएसको फर्स्ट इयरमा थियो र 4 वर्ष बिबिएसको सेकेन्ड इयरमा छ। तपाईँहरूको सिलेबस अनुसार कुन कुन टपिक तपाईँहरूलाई आवश्यक छ? ल लोकेन्द्रजी, लोकेन्द्र तपाईँ कुन ब्याचको पढ्नुभयो?
म 4 इयर वाला सर, 4 इयर।
4 वर्ष हो। ल 4 वर्ष हो नि, 4 वर्ष हो।
हजुर सर।
4 वर्षमा यो लेसन 9 छैन, कन्ट्र्याक्ट कस्टिङ अरू सबै छ है। ल म कुरा गर्दै थिएँ अकाउन्टिङको बारेमा।
ए हुन्छ सर।
पहिला सुरु अकाउन्टिङको बेसिक बुझौँ, अनि बुझौँ के हो कस्ट अकाउन्टिङ है त। कस्ट अकाउन्टिङ, यो कस्ट अकाउन्टिङ भनेको अकाउन्टिङको एउटा हाँगा हो। कस्ट अकाउन्टिङ भनेको अकाउन्टिङको एउटा हाँगा हो। कस्ट अकाउन्टिङ भनेको अकाउन्टिङको एउटा हाँगा हो। हामी लेसन 1 को थोरै थ्योरिटिकल पार्टलाई छोइरहेछौँ र आजैबाट मैले तपाईँहरूलाई हिसाबको पनि केही केही कुराहरू सुरु गर्नेवाला छु। ल हिसाबको पनि केही केही कुराहरू सुरु गर्नेवाला छु। ल हेर्नु त, अकाउन्टिङ भनेको के रहेछ त? सिस्टमेटिक प्रोसेस रहेछ, एउटा सिस्टमेटिक प्रक्रिया रहेछ, व्यवस्थित प्रणाली रहेछ, जहाँनिर के गरिन्छ त recording, summarizing, analyzing and reporting financial transactions, वित्तीय कारोबारहरू। एउटा कुनै पनि बिजनेसले सेल्स कति गर्यो, पर्चेज कति गर्यो होइन, कति प्रोडक्सन गर्यो, के छ उसको एक्टिभिटिज, फाइनेन्सियल एक्टिभिटिज हो, त्यो सबैको रेकर्डिङ गर्ने, समराइजिङ गर्ने, एनालाइजिङ गर्ने, रिपोर्टिङ गर्ने काम नै के हो त? अकाउन्टिङ हो होइन। यति सबै काम नै के हो त? अकाउन्टिङ हो। It serves as a tool for decision making. यो अकाउन्टिङ भनेको के हो त? डिसिजन मेकिङको टुल हो, डिसिजन मेकिङको टुल हो। तपाईँले हिसाब किताब राख्नु भएको छ, यो वर्ष कति नाफा भयो, कति प्रोडक्सन गर्दा कति प्रफिट भयो होइन, कति के गर्यो भने हामीले कस्ट रिड्युस गर्न सकिन्छ, सस्तोमा कसरी मेटेरियल बनाउन सकिन्छ, कसरी फाइदा निकाल्न सकिन्छ, हो डिसिजन मेकिङको टुल पनि हो के त अकाउन्टिङ। अकाउन्टिङ एउटा डिसिजन मेकिङको टुल पनि हो। इन्स्योरिङ एकुरेट फाइनेन्सियल इन्फर्मेसन होइन, वित्तीय इन्फर्मेसनहरू चाहिँ के त एकुरेट छन्, वित्तीय जानकारीहरू एकुरेट छन् भन्ने कुराको पनि के त यसले इन्स्योर गर्छ। Ensuring accurate financial information is available for stakeholders such as investors, management, creditors and regulatory authorities भनेको छ। जुन जुन इन्फर्मेसन हुन्छ नि, हाम्रो यो फाइनेन्सियल इन्फर्मेसन हुन्छ नि, हो त्यो फाइनेन्सियल इन्फर्मेसन चाहिँ एकुरेट छ भन्ने कुरा एस्योर गर्ने काम पनि केले गर्छ त? यो फाइनेन्सियल अकाउन्टिङले गर्छ। ल अब अकाउन्टिङको तिनवटा हाँगा हुन्छन् अरे साथीहरू, हेर्नु त मैले भन्दैछु अकाउन्टिङको हाँगा कतिवटा हुन्छन् रे? अकाउन्टिङको हाँगा हुन्छन् रे तिनवटा। अकाउन्टिङको हाँगा हुन्छन् रे तिनवटा। ल हेर्नुहोस्, तिनवटा हाँगा मध्ये दुईटा हाँगा अहिलेको हाम्रो विषय हो। हेर्नुहोस् त, कस्ट एन्ड म्यानेजमेन्ट अकाउन्टिङ है। अब यो cost and management accounting 3 years बिबिएसमा first इयरमा थियो, 3 वर्ष बिबिएसको फर्स्ट इयर र 4 इयर्स बिबिएसको सेकेन्ड इयरमा छ है। अब तपाईँहरू कुनबाट आउनु भएको छ होइन भनेपछि कस्ट एन्ड म्यानेजमेन्ट अकाउन्टिङभित्र कस्ट एन्ड म्यानेजमेन्ट अकाउन्टिङभित्रका कुरा एउटै हो, 3 वर्ष बिबिएसमा फर्स्ट इयरमा छ, 4 वर्षमा सेकेन्ड इयरमा छ भन्ने कुरा मात्रै हो। बाँकी भनेको माया त माया हो भने जस्तै कस्ट अकाउन्टिङ भनेको कस्ट अकाउन्टिङ नै हो, अनि के त म्यानेजमेन्ट अकाउन्टिङ भनेको म्यानेजमेन्ट अकाउन्टिङ नै हो। 3 वर्षमा भयो भने, 2 वर्षमा भए पनि, बिबिएमा भए पनि, उता एमबिएमा भए पनि कस्ट भनेको कस्ट हो, म्यानेजमेन्ट भनेको म्यानेजमेन्ट हो है। ब्रान्चेस अफ अकाउन्टिङ, अकाउन्टिङको 3वटा हाँगा हेर्नुहोस् त। यदि अकाउन्टिङ एउटा रुख हो भने त्यसको 3टा हाँगा, एउटा हाँगा फाइनेन्सियल अकाउन्टिङ, अर्को हाँगा कस्ट अकाउन्टिङ, अर्को हाँगा म्यानेजमेन्ट अकाउन्टिङ। ल हेर्नुहोस्, एउटा हाँगा के रे? Financial accounting. Financial accounting के को लागि? फर एक्सटर्नल रिपोर्टिङ, बाहिरी रिपोर्टिङको लागि। भन्नुको मतलब के को लागि? ट्याक्स पर्पसको लागि हैन, ट्याक्स पेड गर्नको लागि अथवा बाहिरी स्टेक होल्डर्सको लागि। के बाहिरी स्टेक होल्डर्सको लागि। जस्तो फाइनेन्सियल अकाउन्टिङ अर्को कसको लागि? लगानीकर्ताको लागि है। हाम्रो फाइनेन्सियल स्टेटमेन्टहरू हेरेर नेट इन्कम कस्तो छ, रिटर्न अन इक्विटी कस्तो छ, रिटर्न अन एसेट्स आरओए कस्तो छ, यस्तो कुराहरू हेरेर इन्भेस्टरले लगानी गर्न पाए हैन। क्रेडिटर्सहरू, हामीलाई लोन दिनेहरूले हाम्रो फाइनेन्सियल अकाउन्टिङ हेरेर के गर्न पाए त? फाइनेन्सियल इन्फर्मेसन्स हेरेर हामीलाई एनालाइसिस गर्न पाए। फाइनेन्सियल अकाउन्टिङ भनेको के हो त? फाइनेन्सियल अकाउन्टिङ भनेको के हुन्छ? त्यसमा के के आउँछ? जर्नल इन्ट्री हैन, हिसाब पढ्ने नै हो भने है। फाइनेन्सियल अकाउन्टिङमा के के पर्छ? जर्नल इन्ट्री पर्छ, लेजर पर्छ, यस्ता कुराहरू पर्छन् है। लेजर पर्छ, income statement, balance sheet, retained earning हैन, अनि रेसियो एनालाइसिससम्म जान्छ यो कुरा ल हैन, क्यास फ्लो स्टेटमेन्ट, यस्ता यस्ता कुरा फाइनेन्सियल अकाउन्टिङभित्र आउँछ। भने अहिले हामीले पढिरहेको कस्ट एन्ड म्यानेजमेन्ट अकाउन्टिङ, हेर्नुहोस् त अहिले हामीले पढिरहेको ब्रान्च के रहेछ? कस्ट एन्ड म्यानेजमेन्ट अकाउन्टिङ रहेछ। हाम्रो किताबलाई नै चिरफार गरे के होइन त। हाम्रो कस्ट एन्ड म्यानेजमेन्ट अकाउन्टिङ भनेको कस्ट भनेको लागत है। अब कस्ट एन्ड म्यानेजमेन्ट अकाउन्टिङ भन्दाखेरि लागत तथा व्यवस्थापन लेखा विधि, ठिक छ, लागत तथा व्यवस्थापन लेखा विधि। र लागत भन्ने कुरा, कस्टिङ भन्ने कुरा चाहिँ के हो त? इन्टर्नल रिपोर्टिङको पार्ट हो। यो एक्सटर्नल रिपोर्टिङ भनेको चाहिँ बाहिर प्रकाशन गर्नै पर्ने, ट्याक्स तिर्नु पर्यो सरकारलाई हैन, लगानीकर्तालाई चाहिँ के त इन्भेस्टर्सहरूलाई, सेयर होल्डर्सहरूलाई जानकारी दिनु पर्यो भने त बाहिर आउनु पर्यो नि त इन्फर्मेसन हो। एक्सटर्नल बाह्य रिपोर्टिङ, एक्सटर्नल रिपोर्टिङ भन्ने कुरा फाइनेन्सियल अकाउन्टिङमा आउने भयो। कस्ट अकाउन्टिङ भनेको त तपाईँले बनाउनु भयो एक प्याकेट चाउचाउ, त्यसको मूल्य 20 राख्ने कि 22 राख्ने कि 25 राख्ने, त्यो डिसिजन कसको? कम्पनीको इन्टर्नल डिसिजन हो, ठिक छ, कम्पनीको इन्टर्नल डिसिजन हो। जस्तो क्यासजिलो एकाडेमीले एउटा सब्जेक्टको फी कति लिने भन्ने कुरा डिसाइड गर्नु छ भने त्यो के हो त? इन्टर्नल रिपोर्टिङ हो हैन। तर क्यासजिलो एकाडेमीले के गर्दैछ त? क्यासजिलो एकाडेमीले गर्दैछ के? ट्याक्स तिर्दैछ, अब अडिट गर्दैछ हैन, त्यो खालको ट्याक्स तिर्ने काम गर्दैछ, आफ्नो इन्कम स्टेटमेन्ट बनाउने काम गर्दैछ, जर्नल एन्ट्री बनाउने काम गर्दैछ। अब जर्नल एन्ट्री नै त देखाउनु परेन, तर यहाँ इन्कम स्टेटमेन्ट, ब्यालेन्स सिटहरू हैन, यो कुराहरू एक्सटर्नल रिपोर्टिङको लागि देखाउनु पर्यो। तर कस्ट अकाउन्टिङ भनेको चाहिँ के हो त? इन्टर्नल रिपोर्टिङको पाटो हो हैन, कम्पनीलाई आन्तरिक रूपमा थाहा भए पुग्छ है। तपाईँले बेच्ने मूल्य 30 रुपिज हो, तर तपाईँलाई कस्ट कति परेको छ तपाईँले भन्नै पर्दैन। व्यवसायहरूमा अब पसलतिर गयो भने 100 रुपियाँ त हाम्रै पर्छ, तपाईँलाई कसरी 90मा दिने भन्छन् हैन। त्यो कुरा भन्नुभयो भने लागत लेखा विधि भनेको चाहिँ कति लागत पर्छ, लागत कसरी न्यूनीकरण गर्ने, लागतको बारेमा यी यावत सम्पूर्ण कुरा, fix cost, variable cost, semi variable cost, absorption costing, variable costing, standard costing हैन। स्ट्यान्डर्ड कस्टिङ गर्दै यहाँ म्यानेजमेन्ट अकाउन्टिङपट्टि आयो। जे होस् लागत लेखाविधि र व्यवस्थापन लेखाविधि भनेको चाहिँ के हो त? इन्टर्नलको लागि हो है खासमा। Fed by financial and cost accounting. फेरि यो म्यानेजमेन्ट अकाउन्टिङ भनेको चाहिँ के त? यसका लागि इन्फर्मेसन दुवै फाइनेन्सियल अकाउन्टिङ र कस्ट अकाउन्टिङ दुइटैबाट आउने गरेको पाइन्छ। जे होस् तपाईँले बुझ्न पर्यो अकाउन्टिङको हाँगा कतिवटा, बेसिक हाँगा 3वटा हाँगा है त। अकाउन्टिङको हाँगा कतिवटा? 3वटा हाँगा। र हामीले पढ्न लागेको यो विषयवस्तु यो किताबमा कतिवटा हाँगा? दुईटा हाँगा, फाइनेन्सियल र के त सरी कस्ट र म्यानेजमेन्ट अकाउन्टिङ। यो तिनटा चाहिँ हामीले यहाँनिर पढ्न पर्ने कुरा। अब के रहेछ यो? मैले तपाईँहरूलाई अब फाइनेन्सियल अकाउन्टिङ, कस्ट अकाउन्टिङ र म्यानेजमेन्ट अकाउन्टिङको एक एक लाइन डेफिनेसन लेखाउँछु र त्यसपछि एउटा हिसाबको पाटोमा म अगाडि बढ्छु, ठिक छ। त्यसपछि एउटा हिसाबको पाटोमा अगाडि बढ्छु है, एउटा हिसाबको पार्टमा म लाग्छु। ल हेर्नुहोस् है, अब यसको थियोरिटिकल्ली हेर्ने हो भने यसको अब्जेक्टिभ्स, लिमिटेसन्सहरू, एडभान्टेजहरू, स्कोपहरू, यो सबै कुराहरू इम्पोर्टेन्ट छ। म तपाईँहरूलाई त्यो थ्योरी नोट दिन्छु अथवा थ्योरी पढ्ने बेलामा फेरि कुरा गर्छु। अहिले चाहिँ हामी हिसाबमा पनि अगाडि बढ्छौँ। त्योभन्दा अगाडि म तपाईँलाई यो तिनवटा हाँगा छ नि, यो हाँगाको बारेमा थप अलिकति जानकारी लेखाउँछु, ठिक छ? लोकेन्द्र बुझिँदैछ?
हजुर, बुझिरहेको सर, बुझिरहेको।
ल, अर्को साथीको नाम के हो? तपाईँले नाम रिनेम गरिदिनु त। ल, अकाउन्टिङको कुरा गरेपछि अब यहाँनिर हामीले फाइनेन्सियल अकाउन्टिङ, कस्ट अकाउन्टिङ र म्यानेजमेन्ट अकाउन्टिङको बारेमा मैले तपाईँहरूलाई केही कुरा सेयर गर्छु। हेर्नुहोस् त, फाइनेन्सियल अकाउन्टिङ भनेको के हो? फोकस केमा छ यसको? Recording, summarizing financial transactions to prepare financial statement. के के हो फाइनेन्सियल स्टेटमेन्ट? इन्कम स्टेटमेन्ट बनाउने, ब्यालेन्स सिट बनाउने, क्यास फ्लो स्टेटमेन्ट बनाउने, स्टेटमेन्ट अफ रिटेन अर्निङ बनाउने र statement of changes in share holders equity बनाउने। यो भनेको फाइनेन्सियल स्टेटमेन्टको पार्ट हो। Balance sheet, income statement, cash flow statement है। फाइनेन्सियल अकाउन्टिङको फोकस के हो त? यस्ता खालका इन्कम स्टेटमेन्ट, ब्यालेन्स सिट यो खालको बनाउने यसको फोकस हो है। यसको पर्पस के हो? यसको उद्देश्य के हो? Provides external stakeholders with a clear picture of financial health and financial performance of business. हेर्नु त, यो फाइनेन्सियल अकाउन्टिङले रिपोर्ट निकालेपछि के रिपोर्टिङ गर्छ, यसको रिपोर्टले के देखाउँछ त भन्दाखेरि एउटा कम्पनीको कस्तो छ वित्तीय स्वास्थ्य, फाइनेन्सियल हेल्थ, वित्तीय अवस्था कस्तो छ हैन, इन्कम गरिरहेछ कि फाइदा गरिरहेछ कि घाटा गरिरहेछ हैन, इन्कम छ के छ, प्रफिट छ कि लस छ हैन, पर्फर्मेन्स कस्तो छ, राम्रो खालको बिजनेस भइरहेछ कि नराम्रो भइरहेछ, एक्सटर्नल स्टेक होल्डर्स बाह्य सरकारवालाहरूलाई के त जानकारी दिन्छ। अब यो बाह्य सरकारवाला भनेको लगानीकर्ता हुन सक्यो हैन, कन्ज्युमर हुन सक्यो, कस्टमर्स हुन सक्यो, ऋण दिने क्रेडिटर्स हुन सक्यो, यिनीहरूको लागि के त फाइनेन्सियल अकाउन्टिङले यस्तो खालको इन्फर्मेसन दिन्छ। के को माध्यमबाट? इन्कम स्टेटमेन्टबाट, ब्यालेन्स सिटबाट हैन, क्यास फ्लो स्टेटमेन्टबाट, रिटेन अर्निङबाट, स्टेटमेन्ट अफ इक्विटीबाट है। इन्कम स्टेटमेन्टले के देखाउँछ? कति नेट प्रफिट छ भन्ने देखाउँछ, कति फाइदा भइरहेछ, कहाँ हेर्न पाइन्छ? फाइनेन्सियल अकाउन्टिङमा हेर्न पाइन्छ। कस्ट अकाउन्टिङमा देख्न पाइन्छ कति नेट प्रफिट भयो भन्ने कुरा पाइँदैन। यहाँ चाहिँ प्रफिट पर युनिट देख्न पाइन्छ, कस्ट पर युनिट देख्न पाइन्छ। हिसाबहरू गर्दै जाँदा यही यही कुरा हामीले पढेको भन्ने ठ्याक्कै थाहा भइहाल्छ है त। ब्यालेन्स सिटमा के छ? कति एसेट्स छ कम्पनीको भन्ने कुरा देख्न पाइन्छ हो, कति एसेट्स छ भन्ने कुरा देख्न पाइन्छ। कस्ट अकाउन्टिङमा एसेट्स कति छ हेर्ने हो? होइन। कस्ट कसरी कन्ट्रोल गर्ने, कति हो कस्ट, कति हामीलाई लेबर कस्ट लागिरहेछ, कति हामीलाई मेटेरियल कस्ट लागिरहेछ, लागत के लगानी, हामीले उत्पादन गर्दाखेरि लागेको लागतको बारेमा पढ्ने पार्ट भनेको कस्ट अकाउन्टिङ हो। फाइनेन्सियल अकाउन्टिङमा ओभरअल फाइनेन्सियल पर्फर्मेन्सहरूलाई हेर्ने रहेछौँ। यसको लागि स्ट्यान्डर्ड्स छ, हेर्नु त, स्ट्यान्डर्डहरू, नियम कानुनहरू छ। Governed by frameworks like generally accepted accounting principle GAAP or international financial reporting standard IFRS, र नेपालको लागि के त नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड NFRS पनि छ है, नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड। ल, अब 3 वर्षतिरको कुरा गर्नुहुन्छ भने तपाईँहरूको सिलेबसको पालामा एनएफआरएसको कन्सेप्ट आइसकेको थिएन। भन्नुको मतलब तपाईँहरूलाई एनएफआरएसको बारेमा पढ्नु पर्दैन उता फाइनेन्सियलमा पनि, कस्टमा त अब एनएफआरएस हुने कुरै भएन। जस्ट मैले बुझाउन खोजेको कुरा के हो त, विविध अकाउन्टिङ स्ट्यान्डर्डहरू छ, विविध विविध नियम कानुन छ यो फाइनेन्सियल अकाउन्टिङको लागि, यसरी यसरी गर्ने भनेर है, यसरी यसरी गर्ने भनेर। ल, एनएफआरएस भनेर नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड छ है। त्यसपछि अब हामी लाग्यौँ अहिले हामीले पढेको विषयवस्तु कस्ट अकाउन्टिङमा। कस्ट अकाउन्टिङ भन्ने बित्तिकै के त, कस्ट अकाउन्टिङ भन्नुहुन्छ भने फोकस केमा छ? Analyzing the cost of production, उत्पादन गर्दा लागत कति लाग्छ। लागत भने के, हामीले उत्पादन गर्दाखेरि, हामीले बिजनेस गर्दाखेरि हामीले गुड्स बनाउँछौँ कि त सर्भिस बनाउँछौँ। हामीले गर्ने बिजनेस भनेको कि हामीले वस्तु बेच्छौँ कि हामीले सेवा बेच्छौँ, अरू केही बेच्न मिल्छ? कि वस्तु बेचिन्छ कि सेवा बेचिन्छ। अब वस्तु तथा सेवा बिक्री गरिरहँदा कि हामीले वस्तु बेचिन्छ कि हामीले सेवा बेचिन्छ। वस्तु तथा सेवा बिक्री गरिरहँदाखेरि विविध तरिकाले हामीले लागतहरू जेनेरेट गरिरहेको हुन्छ। जस्तो तपाईँले चाउचाउ फ्याक्ट्री खोल्नु भएको छ, तपाईँको नुडल्स फ्याक्ट्री छ भने तपाईँले त्यो नुडल्स बनाउँदाखेरि के गर्नु पर्यो? तपाईँलाई पिठो चाहियो, फ्लोर चाहियो, तपाईँलाई पानी चाहियो, तपाईँलाई साल्ट चाहियो, नुन चाहियो, टेस्ट इन्हान्सर चाहियो, विविध खालका रेसिपी चाहियो, त्यो सबैको लागि कस्ट लाग्छ भने अर्को पाटो तपाईँलाई लेबर कस्ट पनि लाग्छ हो। यो सबै कुराहरूलाई के त हेर्ने काम कहाँ हुन्छ? कस्ट अकाउन्टिङमा हुन्छ। कस्टिङको पार्ट के, लागतको पार्ट। तपाईँ आफैलाई कति पर्यो, तपाईँ उत्पादन गर्दै हुनुहुन्छ नुडल्स बेच्नको लागि, पर प्याकेटको 25मा बेच्नुहुन्छ, 17 रुपियाँ, फ्लोरको 3 रुपियाँ एक प्याकेटमा है, पिठोको ल कहाँ 3 रुपियाँ, 10 रुपियाँ नै पऱ्यो ल, वाटर 1 रुपिस बराबरको पऱ्यो रे, साल्ट तपाईँलाई 1 रुपिसको पऱ्यो रे, अनि लेबर कस्ट पऱ्यो रे 3 रुपियाँको हेर्नु त 10, 11, 12, 13, 14, 15, 15 तपाईँलाई कस्टिङ पर्यो। अन्य अदर जोड्दाखेरि ल अदर 2 रुपियाँ राख्नु, 17 रुपियाँ तपाईँलाई कस्टिङ पर्यो। 25मा तपाईँले बेच्दै हुनुहुन्छ। तपाईँको सेलिङ प्राइस 25 भनेको बेच्ने मूल्य, कस्ट 17 भनेको आफूलाई परेको मूल्य हो। कस्ट अकाउन्टिङमा हामीले के हेर्छौँ त? कस्ट अफ प्रोडक्सनको बारेमा हेर्छौँ, कस्ट अफ प्रोडक्सनको बारेमा हेर्छौँ, ठिक छ। कस्ट अफ प्रोडक्सनको बारेमा हेर्छौँ, उत्पादन गर्दा लागत कति लाग्यो। अब सर्भिस बिजनेसमा जानुहुन्छ भने सपोज मान्नुहोस् तपाईँ फिल्म हेर्न जानुभयो, त्यहाँ फिल्म हेर्न जाँदाखेरि त फिल्म हलको लागि हललाई पनि कस्ट लागेको छ नि। फिल्म हलले तपाईँलाई बिलिङ गर्छ, त्यो बिलिङ गर्ने बेलामा फिल्म हललाई पनि त कस्ट लागेको छ होइन। फिल्म हललाई लागेको कस्ट है, सर्भिस कस्टिङ, सर्भिस सेक्टरमा होटेललाई लागेको कस्ट, ट्रान्सपोर्टेसन, गाडी चढ्नुहुन्छ, गाडी भनेको एउटा सर्भिस बिजनेस हो, गाडी चढिन्छ भने गाडी नै हामीलाई दिएर पठाउने अथवा के त गाडीको सिट दिएर पठाउने खालको कुरा होइन। त्यहाँनिर हामीलाई गाडीमा यात्रा गर्ने के त यहाँदेखि त्यहाँसम्म पुग्ने सेवा दिने हो। वस्तु तथा सेवाको लागत कति लागतमा कति कस्टमा प्रोडक्सन भएको छ र त्यो कस्टलाई कसरी मिनिमाइज गर्ने सो that बढी प्रफिट कमाउन सकियोस्। तपाईँलाई नै लगानी कम पर्यो भने न तपाईँको प्रफिट बढी हुन्छ, तर मार्केटमा तपाईँको 20 रुपिजमा सबैले उत्पादन गर्न सकिरहेछन्, तपाईँलाई चाहिँ 30 रुपिजमा उत्पादन गर्नु परिरहेछ भने अब मार्केटमा कम्पिटेटिभ हुनलाई तपाईँले 25मा बेच्नु पर्ला, तर तपाईँलाई लागत नै 30 रुपियाँमा परेछ भने कसरी तपाईँले प्रफिट जेनेरेट गर्नुहुन्छ? हो, कस्ट अकाउन्टिङले यस्ता कुराको बारेमा कुराकानी गर्छ। हेर्नुहोस् त, analyzing the cost of production, उत्पादनको लागत कति हो सर्भिसेसको लागि पनि अथवा गुड्सको लागि पनि, by evaluating materials, labour and overhead expenses। ल हेर्नुहोस्, मेटेरियलमा कति पर्यो होइन, र मेटेरियलमा कति पर्यो कच्चा पदार्थमा होइन, अनि लेबरमा कति पर्यो होइन, लेबरमा कति लागत भयो, अनि अन्य ओभरहेड खर्चहरू के कस्तो भए, त्यसको बारेमा हामीले कस्ट अकाउन्टिङमा अध्ययन गर्ने रहेछौँ। यसको उद्देश्य के हो, पर्पस के हो त भन्नुहुन्छ भने हेल्प्स म्यानेजमेन्ट होइन त, व्यवस्थापनलाई केमा सघाउँछ, helps management in cost control, लागत नियन्त्रण। ल हेर्नुहोस्, लागत नियन्त्रण गर्नमा सहयोग गर्छ, लागत नियन्त्रण गर्नमा सहयोग गर्छ होइन त। कसरी कस्टलाई कन्ट्रोल गर्ने, जस्तो 20 रुपियाँ परिरहेछ, अझै त्योभन्दा पनि कम कस्टमा बनाउन सकिन्छ भने, तर क्वालिटी घटाउन भएन, टेस्ट घटाउन भएन, फ्लेभर घटाउन भएन, क्वालिटी स्ट्यान्डर्ड मेन्टेन गर्दै गर्दै कम कस्टमा कसरी उत्पादन गर्ने होइन, कस्ट कन्ट्रोलको बारेमा, cost reduction भनेको हो लागत न्यूनीकरणको बारेमा होइन, लागत नियन्त्रण, लागत न्यूनीकरणको बारेमा यसको उद्देश्य रहन्छ। Decision making related to pricing and budgeting, कति प्राइसिङ गर्ने र फ्युचरमा कति बजेटिङ गर्ने, फ्युचरमा हामीले कति सेल्स गर्ने, त्यस्तोको बारेमा हाम्रो यहाँनिर के त कस्ट अकाउन्टिङमा कुराकानी आउँछ। प्राइसिङ एन्ड बजेटिङको बारेमा कस्ट अकाउन्टिङमा कुरा आउँछ, ठिक छ। यसमा हामीले के के युज गर्छौँ, कस्ट सिटहरू बनाउँछौँ, भेरिएन्स एनालाइसिस गर्छौँ, मार्जिनल कस्टिङ गर्छौँ, यस्ता यस्ता हिसाब किताबहरू हामीले कस्ट अकाउन्टिङभित्र गर्छौँ। अब कुरा आयो म्यानेजमेन्ट अकाउन्टिङको। हेर्नुहोस् त, अब कुरा आयो म्यानेजमेन्ट अकाउन्टिङको। ल हेर्नुहोस्, अब कुरा आयो म्यानेजमेन्ट अकाउन्टिङको। फोकस केमा छ? Providing financial and non financial information to assist management in strategic planning, decision making and performance evaluation। ल अब यो म्यानेजमेन्ट अकाउन्टिङ भन्ने बित्तिकै चाहिँ पैसामुखी कुरा मात्रै आउँदैन, यसमा चाहिँ क्वालिटेटिभ प्लस क्वान्टिटेटिभ सबै कुरा आउँछ है। क्वालिटेटिभ भनेको गुणात्मक कुराहरू र क्वान्टिटेटिभ भनेको के त परिमाणात्मक कुराहरू, दुईटै कुरा आउँछ। जस्तो क्वालिटेटिभ भनेको वर्कर्सहरू कतिको सेटिस्फाइड छन् होइन, कामदारहरू कामप्रति कतिको सेटिस्फाइड छन्, प्रोडक्टको क्वालिटीको कुरा कस्तो छ त्यो कुरा नि आउँछ, र क्वान्टिटेटिभको कुरा पनि आउँछ। यो म्यानेजमेन्ट अकाउन्टिङ भनेको चाहिँ एउटा संस्थाको म्यानेजमेन्टलाई फर्दर डिसिजन मेकिङ, फ्युचरको लागि स्ट्राटेजिक प्लानिङ गर्ने सम्बन्धमा रहन्छ है त। यसको बारेमा म्यानेजमेन्ट अकाउन्टिङ रहन्छ र यसको पर्फर्मेन्स इभ्यालुएसनको कुरा पनि यसमा आउँछ है। पर्पस के हो? इन्हान्सेस इन्टरनल डिसिजन मेकिङ, आन्तरिक डिसिजन मेकिङमा सहयोग गर्छ। यो कस्ट र म्यानेजमेन्ट अकाउन्टिङ भनेर चाहिँ खास विशेष गरी इन्टरनल रिपोर्टिङसँग सम्बन्धित छ है। हेर्नुहोस् त, यो फाइनेन्सियल एउटा एक्सटर्नल रिपोर्टिङको हो, यो दुईटा इन्टरनल रिपोर्टिङको कुरा है। संस्थालाई भित्रकै लागि काम लाग्ने चिज हो कि कस्ट अकाउन्टिङ र म्यानेजमेन्ट अकाउन्टिङ है त। त्यसो बुझिसकेपछि यसको लागि टेक्निक्स के छ त? बजेटिङ छ, हामीले बजेट बनाउँछौँ, budgeting for planning, financial analysis, ratio analysis, performance reporting, यसको कुराहरू यहाँनिर राखिन्छ। अब रेसियो एनालाइसिसलाई जेनरली फाइनेन्सियलमा राखिन्छ, त्यो भएर मैले यहाँबाट हटाइदिएँ। ल, यति कुरा तिनवटा अकाउन्टिङको शीर्षकको बारेमा बेग्ला बेग्लै के छन् भन्ने कुरा बुझिसकेपछि अब म तपाईँहरूलाई पुरै थ्योरीमा राख्दिनँ, तपाईँहरूले यो थ्योरिटिकल पार्टलाई मैले नोट्सहरू दिन्छु। यसको अझै पनि यहाँनिर लिमिटेसन स्कोपहरू सबै भएको नोटहरू छ, मैले तपाईँहरूलाई यहाँ सेयर गरेर पख्नु है त। हेर्नु त, objectives of financial accounting, importance of financial accounting, limitation of financial accounting। ल, यति कुरा पढ्यो भने यसको थ्योरिटिकल सबै कुरा कभर हुन्छ। मैले यहाँ सेयर गरिदिएँ। तपाईँहरूको एडमिसन भइसकेपछि यो पिडिएफमा पनि तपाईँहरूलाई अभाइलेबल हुन्छ। हेर्नुहोस् है, यो कुरा तपाईँहरूलाई यहाँनिर राखिदिएको छु। अहिले तपाईँहरूको पेड ग्रुपमा यो एड हुन्छ है। ल, यो तपाईँहरूको ग्रुपमा आउँछ, त्यसबाट तपाईँले थ्योरिटिकल पार्ट हेर्न सक्नुहुन्छ। अब म तपाईँलाई लग्छु 4 वर्षको बुकमा हेर्नुहुन्छ भने लेसन 2मा आए कस्ट कन्सेप्ट एन्ड सेग्रिगेसन अथवा cost concept and classification of cost भनेर छ। अनि ओल्ड सिलेबसमा हेर्नुहुन्छ भने यो कहाँ छ, लेसन 1मै यसलाई अटाइदिएको छ होला है, concept and classification of cost हेर्नु त, concept and classification of cost ए यहाँनिर छ। यो पार्टलाई हामी हेर्दैछौँ है, कन्सेप्चुअल फाउन्डेसन हेर्नु त, यो पार्टलाई हामी हेर्दैछौँ concept and classification of cost। अब कस्ट भनेको के हो रे, लागत भनेको के हो रे? लागत भनेको हामीले वस्तु अथवा सेवा उत्पादन गर्ने बेलामा उत्पादकले वहन गर्नु परेको पैसा, हामीले चुकाउनु परेको मूल्य, ठिक छ। हामीले केही गुड्स अथवा सर्भिसेस बनाउँदैछौँ, त्यो बेला हामीले केही केही सेक्रिफाइस गर्नु पर्यो, त्यही केही केही मोनिटरी भ्यालु के त गुमाउन पर्यो, चुकाउन पर्यो भने त्यो के हो त हाम्रो कस्ट हो। मैले अघि के भन्दै थिएँ, एक प्याकेट नुडल्स तपाईँ बनाउँदै हुनुहुन्छ, मार्केटमा तपाईँले बेच्दै हुनुहुन्छ 25 रुपियाँ पर प्याकेटमा, तपाईँलाई उत्पादनमा 17 रुपियाँ लागेको छ भने हो त्यो 17 रुपियाँ तपाईँको के हो त कस्ट हो। त्यो 17 रुपियाँ तपाईँको के हो, कस्ट हो होइन। तपाईँले के गर्दै हुनुहुन्छ त ट्याक्सी सर्भिस दिँदै हुनुहुन्छ, तपाईँले के गर्दै हुनुहुन्छ ट्याक्सी सर्भिस दिँदै हुनुहुन्छ। एउटा सर्टेन डिस्टेन्सको तपाईँले 500 रुपिस चार्ज गर्नुहुन्छ भने त्यो 500 रुपिसभित्र तपाईँको पेट्रोलियमको कस्ट पर्ला तपाईँलाई 200 रुपियाँ, तपाईँको आफ्नो चार्ज पर्ला 100 रुपियाँ तपाईँको मेहनतको, गाडीको मेन्टेनेन्सको होइन पर युनिटमा गएको क्या, पर ट्रिपमा 500 रुपियाँ चाहिँ पर ट्रिपको कुरा गरेको छु नि, गाडीको मेन्टेनेन्सको त्यतिमा लगभग टेन्टेटिभ खपत होला 100 रुपियाँ बराबरको, भनेपछि 100 रुपियाँ तपाईँलाई प्रफिट रहेछ होइन। पेट्रोलियमको 200, त्यसपछि तपाईँको ज्याला 200 100 रुपियाँ, त्यसपछि तपाईँको के त एउटा 500 रुपियाँको ट्रिप गरिरहँदा भनेको के सर्भिस बिजनेस हो भने होइन, पेट्रोलियमको 200, तपाईँको स्यालेरी 200 र मेन्टेनेन्स खर्च 200, सरी 100 भन्दाखेरि 100 रुपियाँ बच्यो 500मा, त्यो तपाईँको प्रफिट हो होइन त। Selling price minus cost price बराबर प्रफिट, हामीलाई थाहा छ नि, selling price minus cost price बराबर प्रफिट हो। यो कस्ट प्राइस भनेको आफैलाई परेको मूल्य क्या, उत्पादकले वहन गर्नु परेको, उत्पादकले चुकाउन परेको मौद्रिक भ्यालु के त मोनिटरी भ्यालु, त्यसलाई हामीले के भन्दा रहेछौँ कस्ट भन्दा रहेछौँ। ल ठिक छ, लेसन टूमा हामी गयौँ, लेसन टूमा हामी गयौँ, ल लेसन टूमा हामी प्रवेश गरिरहेछौँ है, लेसन टूमा हामी प्रवेश गर्दैछौँ। ल ल केही समस्या भयो भने भन्नु ल, केही बुझेन भने भन्नु है। ठिक छ नि, कुरा क्लियर छ नि अहिलेसम्म? भन्नुहोस् त लोकेन्द्र।
ठिक छ सर, ठिक छ। यो हाम्रो फोर एसको सेकेन्ड च्याप्टरमा त अकाउन्टिङ फर मेटेरियल छ।
कस्ट कन्सेप्ट छैन?
कस्ट कन्सेप्ट त हाम्रोमा छैन रहेछ त।
तपाईँहरूको सिलेबसमा जे लेसन वानभित्रै हाले होला नि त नि, 4 वर्षमा त त्यहाँ थियो नि हुनुपर्ने त, 4 वर्षकै हो यो माथिको यो सिलेबसै, 4 वर्षको बुक मसँग नि यहाँनिर थियो, त्यसमा पनि छ। फेरि हेर्नुहोस् त, cost concept and classification, cost concept and classification भन्ने छ कि छैन हेर्नु त।
कुन बुक छ हजुरसँग? publication छैन सर त्यो।
त्यहाँ नहुनु, कस्ट कन्सेप्ट, कस्टको बेसिक कन्सेप्टकै बारेमा नपढिकन कसरी कस्ट एन्ड म्यानेजमेन्ट अकाउन्टिङ सुरु हुन्छ ल भन्नु त। लागतको बारेमा, कस्टको बारेमा छुट्याउने, कस्टको नेचर हुन्छ फिक्स कस्ट, भेरिएबल कस्ट र सेमी भेरिएबल कस्ट, त्यसको बारेमा छ होला।
ए,
तपाईँ यसले कुन पब्लिकेसनको बुक हेर्दै हुनुहुन्छ?
मैले अस्मिताको।
अनि कुन सालको तपाईँ कुन ब्याचको हो, तपाईँ कुन साल पढ्नुभयो सेकेन्ड इयर?
म सेकेन्ड इयर पढेको 74 50, 75 ए 77तिर होला।
77तिर?
अँ।
ल हजुरले मलाई एकचोटि त्यहाँनिर लेसन वानमा के छ, लेसन टूमा के छ, लेसन थ्रीमा के छ बताइदिनु त तपाईँको बुकमा।
मेरो बुकमा? मेरो बुकमा सुरुमा conceptual fundamental foundation,
Conceptual foundation,
अनि त्यसपछि अकाउन्टिङ फर मेटेरियल, थ्रीमा चाहिँ अकाउन्टिङ फर लेबर कस्ट।
ल तपाईँको बुकमा त्यसो हो भने कन्सेप्चुअल फाउन्डेसनभित्रै हालेको छ होला, हालेको हुनुपर्छ है।
कस्ट कन्सेप्ट एन्ड क्लासिफिकेसन हेर्नु त, त्यहाँभित्र गएर पल्टाउँदै हेर्नु त, कस्ट, what is कस्टको बारेमा र फिक्स कस्ट, भेरिएबल कस्ट र सेमी भेरिएबल कस्टको बारेमा के के हिसाबहरू छन् होला। लेसन वानमै हुनुपर्छ हेर्नु त। लेसन वानमा हिसाब छ कि छैन तपाईँकोमा? लेसन वानमा यदि हिसाब छ भने त्यो कस्ट कन्सेप्ट एन्ड सेग्रिगेसन अथवा कस्ट कन्सेप्ट एन्ड क्लासिफिकेसनसँग सम्बन्धित छ। हेर्नु त, हिसाब छ?
यसले फर्स्टमै राखेको रहेछ सर।
फर्स्टमा राखेको छ है, हिसाब छ नि कस्ट एन्ड।
तर होइन, सुरुमा चाहिँ सिलेबसमा चाहिँ क्लासिफिकेसन भनेर राखेको छ, भित्र पार्ट छुट्याएको रहेछ, च्याप्टरमा चाहिँ छ।
जे होस्, तपाईँले बुझ्न आवश्यक छ है, तपाईँले कस्टको हिसाब बुझ्न आवश्यक छ।
छ छ छ छ छ
कस्टलाई छुट्याउन जान्नु पर्नेछ।
छ छ छ कस्ट कन्सेप्ट छ सर।
कस्टलाई छुट्याउन जानिएन, कस्टको बेसिक भेरिएबल कस्ट के हो, फिक्स कस्ट के हो भन्ने जानिएन भने पछाडिको कुनै पनि हिसाब जान्ने कुरै भएन नि, त्यो खालको कुरा हो नि त है।
हजुर हजुर।
ल, अब कस्ट कन्सेप्ट एन्ड क्लासिफिकेसन अथवा कस्ट कन्सेप्ट एन्ड सेग्रिगेसन दुईटा मध्ये जुन शब्दले बुझ्न मन लाग्छ बुझ्नु। कस्ट कन्सेप्ट भनेको कस्टको बारेमा, कस्टको अवधारणा, what is cost भन्ने कुरा, र कस्टको क्लासिफिकेसन, कस्टको वर्गीकरण, कस्टलाई छुट्याउने। कस्टलाई छुट्याउने भन्ने बित्तिकै आधार त हुनु पर्यो होइन। हाम्रो क्लासमा गर्ल्स एन्ड बोइज हुनुहुन्छ, छुट्याउने आधार के हो? जेन्डर हो। छुट्याउने आधार केलाई बनाइरहेछौँ? जेन्डर बनाइरहेछौँ। यदि हामीलाई कस्टको बिहेभियरको आधारमा छुट्याउने हामीले हो भने, कस्टको बिहेभियरको आधारमा हामीले छुट्याउने हो भने कस्ट तिन खालका हुँदो रहेछन्, सरी दुई खालको हुँदो रहेछन्, दुई खालको हुँदो रहेछ। एउटा फिक्स कस्ट जसलाई हामीले स्थिर लागत भन्छौँ र अर्को के त परिवर्तनशील लागत, भेरिएबल कस्ट। अब बिजनेस गरिरहँदा हेर्नु है, एउटा बिजनेस गरिरहँदा बिजनेस दुई खालको हुनसक्छ। एउटा गुड्स ओरिएन्टेड बिजनेस, सामान बेच्ने, अर्को भनेको सर्भिस ओरिएन्टेड बिजनेस। गुड्स भनेको प्रोडक्ट नै बेच्ने, नुडल्स बेच्ने, कार बेच्ने, फर्निचर सोफा बेच्ने होइन, यो सबै प्रोडक्ट बेच्ने, गुड्स बेच्ने कम्पनी भयो। अब सर्भिस भनेको यो नुडल्सलाई पकाएर बेच्ने होटेल होइन, यो कार बेच्ने होइन, कार चलाएर कारबाट यात्रा गर्ने सर्भिस बेच्ने, के त ट्रान्सपोर्टेसन सर्भिस, यातायात सेवा होइन। त्यसैपछि के त अर्को होटेल कस्टिङ, ट्रान्सपोर्टेसन कस्टिङ, अनि त्यसपछि हस्पिटल कस्टिङ। हस्पिटलमा हामीले सेवा पाउने हो कि होइन, डक्टर नर्सको के त सेवा पाउने, उहाँहरूले उपचार सेवा दिने, स्वास्थ्य सेवा दिने हो। गुड्स ओरिएन्टेड बिजनेस भनेको वस्तु नै बेच्ने, सामान नै बेच्ने होइन। अनि सर्भिस ओरिएन्टेड बिजनेस भनेको सेवा बेच्ने। अब जेसुकै बिजनेस बेचे पनि, जेसुकै कुरा बेचे पनि यो सबैमा के त कस्ट आबद्ध छ, लागत आबद्ध छ। बिजनेस गरिरहँदाखेरि हामीले कस्ट बेहोर्न पर्छ हो। त्यही कस्टलाई छुट्याउने विविध आधारहरू छन्। छुट्याउने, वर्गीकरण गर्ने भन्ने बित्तिकै विविध आधारहरू हुन पर्यो नि त होइन, विविध आधारहरू हुनु पर्यो नि त। छुट्याउने विविध आधारहरू छन्। त्यो आधारहरू मध्येबाट कस्टको व्यवहारको हिसाबले, व्यवहारको हिसाबले, कस्टको बिहेभियर, कस्टको तरिकाको हिसाबले छुट्याउने भने कस्ट दुई खालको छ। एउटा फिक्स कस्ट, अर्को भेरिएबल कस्ट। एउटा फिक्स कस्ट, अर्को भेरिएबल कस्ट। अनि त्यो दुइटैको स्वभाव मिसिएको कस्ट, त्यो दुइटैको बेहोरा मिसिएको कस्ट भनेको के त सेमी भेरिएबल कस्ट। ठिक छ, सेमी भेरिएबल कस्ट अथवा सेमी फिक्स कस्ट अथवा मिक्स कस्ट भनिन्छ के है। शब्दले नै क्लियर छ। ल हेर्नुहोस् त, कस्टको बारेमा एउटा डेफिनेसन सानो लेखाउँछु पहिला। कस्ट, what is cost भन्नुहुन्छ भने cost is the amount of money. हेर्नुहोस् त, cost is the amount of money, cost is the amount of money, cost अकाउन्टिङमा हामी छौँ। Cost is the amount of money that is spent to produce goods or services. हेर्नु त, बिजनेस गर्ने मान्छेले कुनै पनि वस्तु तथा सेवा उत्पादन गर्दा, बनाउँदा, कुनै पनि वस्तु तथा सेवा उत्पादन गर्ने क्रममा उत्पादकले वहन गर्नुपर्ने खर्चलाई लागत भनिन्छ। ठिक छ, कुनै पनि वस्तु तथा सेवा बनाउँदा उत्पादकले वहन गर्नुपर्ने लागतलाई, वहन गर्नुपर्ने खर्चलाई के भनिन्छ? कस्ट भनिन्छ। तपाईँ एउटा होटेलमा एक दिनको लागि एकोमोडेसन लिनुहुन्छ, तपाईँ त्यहाँ खाना खानुहुन्छ, बस्नुहुन्छ, कति छ भन्दाखेरि प्याकेजको 2500 भन्छ भने उसको त्यो सेलिङ प्राइस हो। तर यो सेलिङ प्राइस भइरहँदाखेरि उसले त्यहाँ कस्ट बेहोरेको छ कि छैन? सपोज उसलाई 1700 रुपियाँ कस्ट परेको छ अरे, किन त तपाईँलाई उसले खानाको सेवा दिन्छ, तपाईँलाई बिस्तराको सेवा दिन्छ, सिरक दसना ओढ्ने ओछ्याउने, खाने बस्ने होइन, तपाईँको त्यहाँ ब्रेकफास्ट दिन्छ होला, welcome T दिन्छ होला, हो। यो सबै गर्दाखेरि उसले त कस्ट बेहोरिरहेछ।
छ कि छैन? यो सबै गर्दा उसले कस्ट बेहोरिरहेछ। अझै हामीलाई त्यहाँनिर टावेल राखिदिएको हुन्छ, लेनिन अन्तर्गत टुथपेस्ट राखिदिएको हुन्छ, त्यहाँनिर त विविध अरू एक्जिलरी खर्चहरू पनि छन् हो, अनि वेटर्सहरू हुन्छन् त्यहाँनिर, हाउसकिपर्सहरू हुन्छन्, उहाँहरूलाई के त स्यालेरी दिन पर्यो। यो सबै कुरा के हो त? कस्ट हो के। यो सबैको लागि होटेल व्यवसायले तिर्ने कुरा कस्ट हो। एउटा नुडल्स फ्याक्ट्रीको लागि अघि मैले तपाईँलाई इक्जाम्पल दिँदाखेरि फ्लोर, पिठोको कुरा, पानीको कुरा, साल्टको कुरा, लेबरको कुरा, अरू फ्लेभरको कुरा होइन, अनि रेसिपीका कुरा, यी सब के हुन् त? कस्ट हुन् होइन। तपाईँ चाहे वस्तु बेच्नुहोस् अथवा सेवा बेच्नुहोस्, त्यो गर्दाखेरि तपाईँ आफैलाई नै पर्ने मूल्य, तपाईँ आफैलाई नै पर्ने लागत, तपाईँ आफैलाई नै पर्ने कस्ट भनेको त्यसलाई हामीले भन्ने कस्ट होइन। त्यो हामीले आफैले वहन गर्नु परेको खर्च, एउटा मौद्रिक मूल्यलाई हामीले के भन्छौँ? कस्ट भन्छौँ। ल हेर्नुहोस् त फेरि एकचोटि, कुनै पनि वस्तु तथा सेवा उत्पादन गर्ने क्रममा उत्पादकले वहन गर्नुपर्ने खर्चलाई लागत भनिन्छ। ठिक छ, उत्पादकले वहन गर्नुपर्ने खर्चलाई लागत भनिन्छ। अब यो लागत भन्ने कुरा बुझ्यो भने न हामीले लागत लेखाविधिलाई बुझ्न सकिन्छ होइन त। लागत लेखाविधिलाई बुझ्नको लागि हामीले यो खर्चहरू बुझ्न सकिनुपर्छ है त। अब अर्को भनेको टाइप्स अफ कस्ट। अब यसलाई छुट्याउने, हेर्नुहोस् त यसको टाइप्सहरू कस्ता कस्ता टाइपका छन्। Types of cost on the basis of behaviour. ल हेर्नु त, बिहेभियरको आधारमा छुट्याइरहेको है। बिहेभियरको आधारमा छुट्याउने भने एउटा भनेको हुन्छ फिक्स कस्ट। फिक्स कस्ट स्थिर लागत, हेर्नु त, फिक्स कस्ट स्थिर लागत। अब शब्दले नै क्लियर छ, फिक्स्ड अरे क्या, स्थिर अरे, परिवर्तन नहुने स्थिर लागत। ल हेर्नुहोस् त, fixed cost, cost that does not change according to units of goods or services produced is called fixed cost. तपाईँले जतिसुकै युनिट उत्पादन गर्नु, तपाईँले जतिसुकै प्रोडक्सन गर्नु, परिवर्तन नहुने खर्चलाई हामीले के भन्छौँ? फिक्स्ड कस्ट भन्छौँ। हेर्नुहोस् त, तपाईँले एउटा फ्याक्ट्रीको लागि, तपाईँले एउटा नुडल फ्याक्ट्रीको लागि मेसिन किनेर राख्नु भएको छ, मेसिन किनेर ल्याउनु भएको छ, तपाईँले 20 प्याकेट्स नुडल्स उत्पादन गरे पनि, 20 प्याकेट्स नुडल उत्पादन गरे पनि होइन, 20 प्याकेट्स नुडल उत्पादन गरे पनि अथवा 0 प्याकेट, एउटा केही पनि प्रोडक्सनै नगरे पनि त्यो मेसिन डिप्रिसिएट हुन्छ कि हुँदैन? त्यो मेसिनको डिप्रिसिएसन हुन्छ कि हुँदैन? समयसँगै त्यसको भ्यालुएसन घट्छ कि घट्दैन? डिप्रिसिएट हुन्छ कि हुन्न भन्नु त? हुन्छ नि। डिप्रिसिएसन भनेको मूल्य ह्रास, यसको भ्यालुएसन घट्छ कि घट्दैन? तपाईँले आज 4 लाख्समा एउटा स्कुटर किन्नुभयो, एक वर्षपछि बेच्न खोज्दाखेरि जम्मा 3 लाख रुपियाँ पाइएला अथवा त्यो पनि नपाइएला, 2,50,000मा बेच्नु पर्ला। त्यो डिफ्रेन्स छ नि, यो जतिले घट्या छ नि, यो रिडक्सन भनेको के हो त? डिप्रिसिएसन हो। एउटा तपाईँले फ्याक्ट्रीको लागि मेसिन किन्नु भएको छ, त्यो डिप्रिसिएसन त जसरी पनि हुन्छ हुन्छ, डिप्रिसिएसनलाई टारेर टर्छ? टर्दैन है। तपाईँ प्रोडक्सन गर्नुहोस् अथवा नगर्नुहोस्, तपाईँलाई लाग्ने खर्च भनेको के हो त? फिक्स कस्ट हो है। एउटा डिप्रिसिएसन रहेछ फिक्स कस्ट होइन, इक्जाम्पलको लागि एउटा डिप्रिसिएसन रहेछ फिक्स कस्ट। अर्को के रहेछ? रेन्ट रहेछ। ल तपाईँले फ्याक्ट्रीको लागि के गर्नुभएको छ त? स्पेस लिनुभएको छ। तपाईँको घरबेटीले तपाईँको एग्रिमेन्ट अनुसार के त तपाईँलाई ल भाडा नतिर्नुहोस् न त, योपालि तपाईँले उत्पादन गर्नुभएको छैन, भाडा नतिर्नुहोस् न त भन्दैन। तपाईँको नाफा कति भयो त्यो आधारले लिने हो त? होइन। तपाईँले 2000 प्याकेट उत्पादन गरे पनि, तपाईँले 0 प्याकेट उत्पादन गरे पनि, तपाईँले 20 प्याकेट उत्पादन गरे पनि तपाईँलाई घर भाडा, तपाईँलाई रेन्ट त उति नै लाग्छ, हो कि? तपाईँलाई रेन्ट त उति नै लाग्छ भने के हो त? त्यो पनि के रहेछ? फिक्स कस्ट रहेछ होइन त। इक्जाम्पलको लागि रेन्ट, डिप्रिसिएसन, इन्सुरेन्स प्रिमियम। जस्तो हाम्रो फ्याक्ट्रीमा युज हुने मेसिनको हामीले इन्सुरेन्स गरेको छ भने त्यसमा तिर्ने प्रिमियम पनि के हुन्छ त? फिक्स नेचरको हुन्छ होइन। त्यसै गरी म्यानेजर्स स्यालेरी, म्यानेजर्सहरू फिक्स स्यालेरीमा हुन्छन्। जस्तो डे टु डे बेसिसमा काम गर्ने लेबरहरूलाई आज काम गर्न आऊ पैसा लिएर जाऊ, भोलि काम गर्न नआऊ पैसा नलैजाऊ, त्यो भेरिएबल भयो कि भएन? आज काम गर्न आऊ पैसा लिएर जाऊ, भोलि काम गर्न नआऊ पैसा नलैजाऊ होइन। आज 1 प्याकेट उत्पादन गर्यो, तिम्रो पर प्याकेटमा 2 रुपियाँ कमाइ भयो, 2 प्याकेटमा 4 रुपियाँ कमाइ भयो, 3 प्याकेटमा 6 रुपियाँ कमाइ भयो। यो भने परिवर्तनशील भेरिएबल भयो। तर म्यानेजरको स्यालेरी हेर्नु त, म्यानेजर भनेको फिक्स स्यालेरीमा काम गरिरहेको हुन्छन्, म्यानेजरको स्यालेरी फिक्स नेचरको हुन्छ, ठिक छ। फिक्स कस्ट भनेको कस्तो कस्ट? जति उत्पादन गरे पनि अथवा उत्पादन नै नगरे पनि एउटै भइरहने कस्टलाई हामीले के भन्छौँ? फिक्स कस्ट भन्छौँ। The cost that does not change according to units of goods, according to units of goods or services produced is called fixed cost. ठिक छ, कुरा क्लियर छ? What is fixed cost भनेर लेख्न सकिन्छ?
सकिन्छ सर।
हो, what is fixed cost भनेर हामीलाई इक्जाममा सोध्न सक्ने सम्भावना रहन्छ है। What is fixed cost भनेर आउन सक्छ। त्यसपछि अर्को के हुन्छ, कस्टलाई हामीले बिहेभियरको आधारमा छुट्याउने भने अर्को भनेको भेरिएबल कस्ट अथवा परिवर्तनशील लागत भनेर बुझ्नु पर्यो। भेरिएबल कस्ट अथवा परिवर्तनशील लागत। अघि फिक्स भनेको चाहिँ चेन्ज नहुने, स्थिर रहने, यो भनेको परिवर्तन हुने, स्थिर नरहने, परिवर्तन हुने, चेन्ज हुने। हेर्नु त, cost that changes according to units of goods or services. माथि चाहिँ डज not change, माथि चाहिँ चेन्ज नहुने कुरा गर्दैछु, यहाँ चाहिँ चेन्ज हुने कुरा गर्दैछ हेर्नु त। That changes due to अथवा according to units of goods or services produced is called variable cost. हेर्नु त, र मेटेरियल है, तपाईँले वान प्याकेट नुडल उत्पादन गर्नुभयो भने लाग्ने र मेटेरियल 0.5 के 0.5 ग्राम के भन्ने अब 250 ग्राम होला होइन, 250 ग्राम होला। दुई प्याकेट उत्पादन गर्नुभयो भने 500 ग्राम लाग्ला होइन। तिन प्याकेट उत्पादन गर्नुभयो भने 750 ग्राम लाग्ला। र मेटेरियल त जति प्रोडक्सन गर्यो त्यति लाग्ने हो नि त होइन, फिक्स लाग्छ त। तपाईँले उत्पादन नै गर्नु भएन भने, तपाईँको एउटा नुडल्स फ्याक्ट्री छ, तपाईँले एउटा महिनामा चाउचाउ नै बनाउनु भएन भने पिठो खपत हुन्छ? हुँदैन नि। हो, त्यो खालको कस्ट, त्यस्तो लाग्ने कस्ट के हो त? र मेटेरियलमा लाग्ने कस्ट भेरिएबल कस्ट हो, परिवर्तनशील लागत हो। वेजेस पेड टु वर्कर्स होइन, ज्यालादारीमा प्रतिदिनमा दिनगन्तीमा काम गर्ने, पर आवरमा काम गर्ने वर्कर्सहरूलाई तिर्ने स्यालेरी पनि के हो त? भेरिएबल कस्ट हो है, भेरिएबल कस्ट हो, यो चेन्जेबल कस्ट हो। ल, यति कुरा बुझेपछि अब हामी जान्छौँ सेमी भेरिएबल कस्टमा, जसलाई हामीले मिक्स कस्ट पनि भन्छौँ है। Semi variable cost, mix cost अथवा यसलाई सेमी फिक्स्ड कस्ट पनि भनेको पाइन्छ कतै कतै। र हामीले गर्ने हिसाब पनि यसैसँग सम्बन्धित छ। यही सेमी फिक्स कस्ट, यो मिक्स्ड कस्टलाई, यो मिक्स भएर बसेको कस्टलाई छुट्याउने, सेग्रिगेट गर्ने चाहिँ हाम्रो हिसाबको पार्ट हो। ल, सेग्रिगेट गर्ने, छुट्याउने, यो चाहिँ हाम्रो के हो त? मिक्स कस्टलाई छुट्याउने चाहिँ हाम्रो हिसाबको पार्ट हो। ल हेर्नुहोस् त, सेमी भेरिएबल कस्ट भन्छ भने semi variable cost are those cost which contain the characteristics of both fix and variable cost. Fix cost र भेरिएबल कस्ट दुइटैको गुण बोकेको, दुइटै जस्तो, दुइटैको अवधारणा बोकेको, दुइटै मिसिएको कस्टलाई हामीले के भन्छौँ? सेमी भेरिएबल कस्ट अथवा मिक्स्ड कस्ट भन्छौँ। ठिक छ, दुइटै फिक्स पनि छ, भेरिएबल पनि छ, परिवर्तनशील पनि हो, स्थिर पनि हो, दुइटैको क्यारेक्टरिस्टिक्स छ भने त्यसलाई हामीले के भन्छौँ? अर्ध परिवर्तनशील लागत भन्छौँ। यसको अर्को एक लाइन हेर्नु त, these cost remain fixed up to a definite level of activity. Certain level of एक्टिभिटीसम्म fix रहन्छ यो होइन, यो सेम रहन्छ। And change beyond that limit, त्यसपछि के हुन्छ? चेन्ज हुन्छ। त्यसपछि के हुन्छ? चेन्ज हुन्छ। फर इक्जाम्पल इलेक्ट्रिसिटी बिल हेर्नु त, 20 युनिटसम्म एउटा फिक्स रेट छ, 80 रुपियाँ मात्रै पर्छ। 20 युनिटसम्म मात्रै बिजुली खपत गर्ने भने रुपिस 80 पर्छ। चाहे तपाईँले 10 युनिट खर्च गर्नु, चाहे 18, चाहे 20, हो कि चाहे 10, चाहे 18, चाहे 20, 20 युनिटसम्म up to a level of 20 unit हेर्नु त, up to certain level हेर्नु त, up to a definite level चाहिँ के त? फिक्स रहने, up to a definite level fix रहने। त्यसपछि के हुन्छ? चेन्ज हुने। अब 20 युनिटभन्दा माथि प्रति युनिटको कति रुपियाँ पर्ने भनेको छ? 20 युनिटभन्दा माथि प्रति युनिटको एक एक युनिटमा फेरि के हुन्छ? चेन्ज हुन्छ। 21 युनिटको यो एक युनिटको चेन्ज हुन्छ होइन, 22को यो 2 युनिटको बढी अर्को हुन्छ होइन, 23को यो 3 युनिटको हुन्छ है। यस्तो खालको एक्सपेन्सेसहरू, यस्तो खालको खर्चहरू चाहिँ के हो त? सेमी फिक्स कस्ट अथवा सेमी भेरिएबल कस्ट हो है। टेलिफोन बिल, टेलिफोनको लागि त्यही हुन्छ, मासिक मिनिमम रेट यति हुन्छ, यति मिनटभन्दा कल नागिसकेपछि पर मिनटको चार्ज यति लाग्ने भनेर ल्यान्डलाइन फोनहरूमा त्यस्तो खालको सिस्टम रहन्छ। सेमी फिक्स्ड कस्ट भनेको त्यो रहेछ। ठिक छ, कुरा बुझिएको छ? यति तिन चिज, तिनवटा कस्टको बारेमा बुझ्नु भएको छ? अब हेर्नुहोस् त, यो तिनवटा कस्टको बारेमा बुझिन्छ?
सर बुझिन्छ।
ल, अबको पार्ट भनेको हाम्रो फर्मुला लेख्ने बेला आयो है त। अब हामी फर्मुला लेख्छौँ। अब हामीले हिसाब गर्ने भनेको के त? क्लासिफिकेसन गर्ने, सेग्रिगेसन गर्ने, यो कस्टलाई छुट्याउने काम गर्ने। क्लासिफिकेसन गर्ने, सेग्रिगेसन गर्ने, यो कस्टलाई छुट्याउने काम गर्ने। हेर्नुहोस् त, classification, segregation of semi variable cost अथवा मिक्स कस्ट। एउटा मेथड छ high low point method, two point method. हेर्नुहोस् त, high low point method, two point method जहाँनिर हामीले के गर्छौँ? भेरिएबल कस्ट पर युनिट, प्रति युनिटको भेरिएबल कस्ट, परिवर्तनशील लागत कति छ भन्ने कुरा पत्ता लगाउँछौँ। त्यसको लागि हाम्रो फर्मुला हुन्छ high cost minus low cost divide by high unit minus low unit। ठिक छ? हेर्नुहोस् त, सार्दै पनि गर्नुभयो भने चाहिँ अथवा तपाईँहरूले पिडिएफ यसो माग्नु होला। अब तपाईँहरूको आज फर्स्ट डे क्लास हो, एडमिसन कसैको पनि भएको छैन भनेपछि तपाईँहरूले यो पिडिएफ माग्नु होला पर्सनल्ली नै, तपाईँहरूलाई त्यो पिडिएफ आउँछ र यसलाई सार्ने लेख्ने काम गर्नु होला, सो that तपाईँको भोलिको क्लासमा तपाईँले यसलाई राम्रोसँग बुझ्न पढ्न सिक्न सक्नुहोस् है। ल, भोलि हामीले यसको व्यापक हिसाब गर्नुपर्ने हुन्छ। हेर्नु त, आजै पनि एउटा हिसाब म गराउँछु। भेरिएबल कस्ट पर युनिट, परिवर्तनशील लागत प्रति गोटाको, यो त परिवर्तनशील लागत त पर युनिटमा चेन्ज हुने हो नि त, भनेपछि भिसिपियु निकाल्नु पर्यो। Variable cost per unit VCPU B निकाल्न पर्यो भने के गर्ने त? High cost minus low cost divide by high unit minus low unit गर्नु पर्यो। ठिक छ, बुझिएको छ? High cost minus low cost divide by high unit minus low unit गर्नु पर्यो। केही पनि कन्फ्युजिङ छैन, सबै कुरा क्वेसनले नै दिएको हुन्छ। ल, सबै कुरा क्वेसनले नै दिएको हुन्छ है। हाई कस्ट पनि दिएको हुन्छ, लो कस्ट पनि दिएको हुन्छ, हाई युनिट पनि दिएको हुन्छ, लो युनिट पनि दिएको हुन्छ है त। अब अर्को कुरा भनेको हाम्रो टोटल कस्ट। जहिले पनि याद गर्नुहोस्, टोटल कस्ट why बराबर ए प्लस बिएक्स। याद गर्नुहुन्छ नि, वाइ बराबर ए प्लस बिएक्स, यो इक्वेसन हामीले सबैतिर मोस्ट अफ the ठाउँमा यो लेखिरहेको हुन्छौँ। हेर्नुहोस्, वाइ बराबर ए प्लस बिएक्स, जहाँनिर वाइ भनेको टोटल कस्ट, ए भनेको फिक्स कस्ट, यो चेन्ज हुँदैन, यो फिक्स्ड कस्ट है, फिक्स पार्ट है, अनि प्लस बिएक्स भनेको variable cost per unit VCPU B into level of output अथवा युनिट अफ आउटपुट, कति हामीले आउटपुट गरेका छौँ युनिट अफ आउटपुटले मल्टिप्लाई गर्न पर्यो। हेर्नु त, टोटल कस्ट why बराबर total fix cost A plus variable cost per unit VCPU B into level of output X। ठिक छ, यसलाई सर्ट फर्म भन्नुहुन्छ नि Y equal A plus BX। ठिक छ, Y equal A plus BX होइन त। यसो याद गर्दाखेरि Y equal A plus BX। अब हामीले यही ए प्लस बिएक्सलाई अगाडि पछाडि गर्दाखेरि हामीले टोटल फिक्स कस्टलाई चाहिँ यता ल्याउँदाखेरि हेर्नु त, टोटल फिक्स कस्टलाई चाहिँ यतापट्टि ल्याउँदाखेरि टोटल कस्ट यता जान्छ, बाँकी कुराहरू जस्ताको तस्तै रहन्छ, हो कि हेर्नु त, माइनसमा आउँदो रहेछ भिसिपी। ल हेर्नुहोस्, यसलाई चेन्ज गर्नु त, यसलाई चेन्ज गर्नु, why equal A plus बिएक्सलाई ए बराबरमा चाहिँ लग्नु, एलाई चाहिँ एकापट्टि राख्नु, why minus bx बराबर ए हुन्छ। हेर्नु त, हुन्छ यो ए, एलाई मात्रै यता राख्ने, बिएक्सलाई इक्वल टु भन्दा पारी लाँदा माइनस बिएक्स भएको छ। त्यही कुरालाई हामीले यहाँ टोटल फिक्स कस्टको सजिलो फर्मुला बनाइदियो क्या। हेर्नु त, टोटल फिक्स्ड कस्ट ए बराबर total cost Y minus VCPU B into level of output। ठिक छ, यहाँसम्म बुझिएको छ? फर्मुला बुझिन्छ? हेर्नु त, Y equal A plus BX भन्ने अवधारणामा जान सकिन्छ। वाइ भनेको जहाँ टोटल कस्ट हो, ए भनेको फिक्स कस्ट हो र बी भनेको भिसिपियु हो, variable cost per unit B, VCPU into X गर्नु पर्यो, बी इन्टु एक्स गर्नु पर्यो। हाम्रो पछाडिको भाग भेरिएबल कस्टको भाग, अगाडिको भाग फिक्स कस्टको भाग। फिक्स कस्ट र भेरिएबल कस्ट टोटल हुने रहेछ है। टोटल कस्ट भनेको के हुने रहेछ? टोटल फिक्स कस्ट र टोटल भेरिएबल कस्ट मिलेर भन्ने रहेछ। ठिक छ, यहाँसम्म बुझेको छ? छ भने एउटा हिसाब गराउँछु। बुझिएको छ? छ भने एउटा हिसाब गराउँछु। बुझ्या छ? हेर्नु त, हजुर
हुन्छ सर, गरौँ न, गरौँ। बुझाएको छ सर।
ल, अब म तपाईँहरूलाई एउटा हिसाब गराउँछु। तपाईँहरू कुन कुन सालको हुनुहुन्छ, तपाईँहरूको ओल्ड is गोल्डमा देखाउँछु है। तपाईँहरूको पालाको ओल्ड is gold हेर्छौँ हामी। तपाईँहरूलाई जुन जुन सालको हुनुहुन्छ तपाईँहरूको सबैमा छ यो है भन्ने कुरा बुझाउनको लागि म तपाईँहरूलाई त्यो स्पेसिफिक इयरहरूको ओल्ड is गोल्डको क्वेसन्सहरू यहाँनिर स्क्रिनमा सेयर गर्छु र त्यो अनुसार हामी अगाडि बढ्छौँ है त। त्यो अनुसार हामी अगाडि बढ्छौँ, त्यसरी हामी अगाडि बढ्छौँ। ओल्ड is gold कहाँ छ? म ओल्ड is gold यसो ल्याउँदैछु, एकैछिन वेट गर्नु है त। ओल्ड is gold कहाँ छ? Account BBS second year. ल, अब 3 वर्षका साथीहरू हुनुहुन्छ भने तपाईँहरूको फर्स्ट इयरमा पनि थियो होला। त्यो फर्स्ट इयरको तपाईँहरूको पालामा फर्स्ट इयरमा भएका क्वेसनहरूलाई पनि हामीले यहाँनिर एड्रेस गरिहाल्छौँ है। तपाईँहरूको पालामा फर्स्ट इयरमा भएका क्वेसनलाई पनि हामी यहाँ एड्रेस गरिहाल्छौँ। ल हेर्नुहोस् त, बुक आयो, स्क्रिनमा बुक देख्दै हुनुहुन्छ? ओल्ड is gold आयो नि त। ल हेर्नुहोस्, 55 सालको क्वेसन नम्बर 4मा पनि रहेछ है, यहीँ सेग्रिगेसन अफ कस्टबाट होइन। हेर्नु त, हामी लेसन केमा छौँ? लेसन हामी छौँ कस्ट कन्सेप्ट एन्ड सेग्रिगेसन भन्ने लेसन 2मा होइन, जहाँनिर define semi variable cost with example भनेर चाहिँ यो लेखिदिन सक्नु पऱ्यो। अघि भर्खर हामीले कन्सेप्ट यसको डिस्कस गरेका छौँ। What do you mean by variable cost with example भनेर चाहिँ लेखाएको छ।
अघि भर्खर लेखा चाहिँ भेरिएबल कस्ट भनेको के हो र इक्जाम्पल के हो पनि लेखाएको छ होइन। त्यसै गरी what do mean by variable cost with example, ठिक छ। सेम भेरिएबल कस्टको भइहाल्यो। रिप्लेसमेन्ट कस्टको बारेमा, यो रिप्लेसमेन्ट कस्ट भनेको लेबर कस्टको पार्ट हो, यहाँनिर झुकेर हाले है। यो लेबर कस्ट अर्को लेसनको हो, म त्यो पछि कुरा गर्छु। हेर्दा briefly explain the classification of cost on the basis of behaviour, ठ्याक्कै ब्रिफली एक्सप्लेन गर्नु भने चाहिँ सबैको एक एक लाइन लेखिदियो भने भइहाल्छ। Types of cost on the basis of behaviour होइन त। थ्योरिटिकल क्वेसन आउँछ भने यति नै रहेछ होइन त। 5 मार्क्समा आउँछ भने नि लगभग जे हामीले अघि पढेका छौँ त्यही नै हो कि, एउटै कुरा घुमाइ फिराइ आउने हो होइन, एउटै कुरा घुमाइ फिराइ आउने हो, त्यही नै कुरा छ थ्योरिटिकलमा। ल हेर्नुहोस्, यो ओल्ड is गोल्डमा 77सम्मको क्वेसन रहेछ, 80सम्मका लेटेस्ट क्वेसनहरू पनि हामी सेयर गरौँला। अहिले चाहिँ यही नै यहाँनिर देखा पर्न आयो, अहिले हामी यही युज गर्छौँ है त, अहिले हामी यही युज गर्छौँ। ल हेर्नुहोस्, 77 सालदेखि कतिसम्म 72 क्वेसन नम्बर 8मा 2 मार्क्समा छ है होइन। अनि 5 मार्क्सको प्याटर्नमा 71 सालमा छ, 68मा छ, हेर्नु त कहाँसम्म 55 सालसम्म नै यो क्वेसनहरू यसो यसो गरी आएछ भनेर ओल्ड is गोल्डमा स्याम्पल हामीले देख्न पाइन्छ। अहिले म तपाईँलाई एउटा 2 मार्क्सको कस्ट सेग्रिगेसनको क्वेसन गराउँछु। यो 2074को क्वेसन गराऊँ हुन्छ, कुन गराऊँ ल भन्नु त, जुन भन्नुहुन्छ त्यही गर्छौँ। ल लोकेन्द्र, अर्को दुईजनाले फोनको नाम राख्नु भएको छ, तपाईँहरूले आफ्नो रियल नाम राखेर आइदिनुहोस् क्लासमा। यो क्लास हो, क्लासलाई मर्यादित बनाउनुहोस्, क्लासमा पढ्ने वातावरण तपाईँहरूले बनाउनु पर्यो। यसरी नै मैले सेकेन्ड इयरका यो कस्ट एन्ड म्यानेजमेन्ट अकाउन्टिङको अनलाइनमा 5-6वटा ग्रुपहरूलाई पास आउट पढाएँ, 5-6वटा पार्सियल ब्याक पेपर गर्दाखेरि 5-6वटाको क्लास भएको छ। यसबाट मसँग इनफ मेटेरियल तपाईँहरूलाई सिकाउन प्र्याक्टिस गराउनको लागि चाहिने कुरा सबै छ। हामी यसो प्र्याक्टिसमा ध्यान दिउँ है त। 75 क्वेसन नम्बर 7 गरेँ ल त, 75को गरेँ ल। हेर्नुहोस्, एउटा क्वेसन गरौँ, 6 बजिसकेको छ, 5 देखि 6 हो हाम्रो क्लासको टाइम खासमा।
हुन्छ सर, हुन्छ।
अब बिहानमा मेरो यस पछाडिको क्लास नभएको कारणले गर्दाखेरि कहिलेकाहीँ 2-4 मिनट पछाडिसम्म लिइदिन्छु है। ल हेर्नुहोस् त, 75 क्वेसन नम्बर 7मा, 75 क्वेसन नम्बर 7मा के भन्दैछ त, A company's cost structure, एउटा कम्पनीको कस्ट स्ट्रक्चरको बारेमा दिइरहेछ। A company's cost structure of two different level of output are given below भनेको छ। दुईटा बेग्ला बेग्लै लेभल अफ आउटपुटमा एउटा कम्पनीको कस्ट कस्तो हुन्छ भनेर त्यो कस्टको बारेमा जानकारी हामीलाई क्वेसनले दिइरहेको छ, ठिक छ। अनि के भन्छ भने त त्यसपछि के भन्छ, त्यसपछि टोटल कस्ट दिएको छ 2 लाख रुपियाँ, आउटपुट युनिट 50,000 हुँदा, सपोज नुडल्स फ्याक्ट्री नै मान्नुहुन्छ भने, अघि भने जस्तो चाउचाउ फ्याक्ट्री नै मान्नुहुन्छ भने 50,000वटा प्याकेट उत्पादन गर्नलाई 2 लाख रुपियाँ लागत पऱ्यो रे, उसलाई कस्ट पऱ्यो रे। 60,000 प्याकेट उत्पादन गर्न 3 लाख रुपियाँ पऱ्यो रे भन्ने खालको कुरा यहाँनिर दिइरहेको छ। हेर्नुहोस्, कुन हाई कस्ट कुन लो कस्ट, कुन हाई 2 लाख र 3 लाखमा कुन हाई, यो हाई कस्ट, यो के त 2 लाख कम लो कस्ट। कुन high unit 60,000 high unit, low unit कुन 50,000 लो युनिट, ठिक छ। यस्तो छ। के भन्छ, required total cost at 75,000 unit भन्छ। 75,000 युनिट अफ आउटपुट हुँदाखेरि टोटल कस्ट कति हुन्छ भनेर भनिरहेको छ। हामीलाई एउटा 50,000 युनिटको दिइरहेछ, अर्को 60,000 युनिटको दिइरहेछ, कस्ट टोटल कस्ट दिइरहेछ। अब यही टोटल कस्ट यही चिज, तर हामीले कुनको लागि निकाल्नु पर्यो, यही टोटल कस्ट यही चिज हामीले कतिको लागि 75,000 युनिट अफ आउटपुटको लागि निकाल्नु पर्यो। अहिले हामीलाई दिएको चाहिँ 50,000 युनिट अफ आउटपुट र 60,000 युनिट अफ आउटपुटको लागि दिएको छ। हेर्नुहोस् त, total cost at 75,000 unit of output after segregating cost into variable and fix component भनेको छ। यसमा अब हामीले गर्ने तरिका एउटै नै छ, हाई लो मेथड गर्छौँ। ल, हाई लो पोइन्ट मेथड गर्छौँ। हेर्नुहोस् त, टोटल कस्ट निकाल्नु अरे, त्यसको लागि हामीलाई कस्टलाई सेग्रिगेट गर्ने गर्नु भनेको छ। सेग्रिगेसन गर्दै गर्दै हामी के गरौँ त, एउटा क्वेसन यो 75 क्वेसन नम्बर 7लाई सल्भ गरिदिउँ। ल, सेग्रिगेसन गर्ने बेलामा सुरुमा हामीले के निकाल्ने त, फर्स्टमा variable cost per unit VCPU B निकाल्ने है त। Variable cost per unit VCPU B निकाल्ने। ल निकालौँ त। Variable cost per unit VCPU B निकाल्नको लागि बी बराबर के त, high cost minus low cost divide by high unit minus low unit. हेर्नुहोस् त, हाई कस्ट कुन, हाई लो कस्ट कुन, हाई युनिट कुन, लो युनिट कुन हामीले छुट्याइसकेका छौँ है। केही कन्फ्युजन भयो भने भन्नु ल। ओके, ल हाई कस्ट भने कति, 3 लाख रुपियाँ हाई कस्ट रहेछ। लो कस्ट कति छ, लो कस्ट कति छ भने त, ल लो कस्ट भनेको 2 लाख हो, बोल्नु पर्यो।
हो।
लो कस्ट छ 2 लाख। त्यसो भने हाई युनिट कति छ, 60,000।
हाई युनिट कति छ? 60,000 युनिट छ। हाई युनिट छ 60,000 युनिट। लो युनिट कति छ? लो युनिट छ 50,000 युनिट। अब यसलाई सल्भ गरिदिने, variable cost per unit VCPU B आउँछ, प्रति युनिटको परिवर्तनशील लागत हैन, पर युनिटमा भेरिएबल कस्ट 3 लाख माइनस 2 लाखले 1 लाख, माथि 1 लाख हुँदो रहेछ। 3 लाखबाट 2 लाख घट्दा माथि 1 लाख हुँदो रहेछ। 50,000 60,000बाट 50,000 घट्दा माथि कति, तल कति बच्दो रहेछ? 10,000 बच्दो रहेछ।
10,000।
ल 1 लाखलाई 10,000ले भाग गर्दा रुपिज कति?
10 10।
Rupees 10 per unit. Very good. Rupees 10 per unit चाहिँ के हुँदो रहेछ? Variable cost per unit VCPU B हुँदो रहेछ। ल अब केही गर्नु पर्दैन, माथि हामीले फर्मुला लेख्दाको स्ट्रक्चरलाई फलो गरिदिनुहोस् त। क्वेसनले हामीलाई के निकाल्नु भनेको छ? टोटल कस्ट why निकाल्नु भनेको छ। टोटल कस्ट why निकाल्नु भनेको छ। कति युनिटको लागि? 7500 कि 75,000? 75,000 युनिटको लागि। ल हेर्नुहोस् त, variable cost per unit VCPU B निकालिदियौँ।
75,000।
अब हामीले के निकालिदियौँ त? टोटल कस्ट why at कति unit? Total cost Y at unit 75,000 युनिटको लागि टोटल कस्ट निकालिदियौँ। Total cost Y at 75,000 units. ल 75,000 युनिटको लागि टोटल कस्ट निकालिदिउँ। ल टोटल कस्ट why, यसको लागि अब हामीसँग सबै चिज रेडिमेड छ। ल हेर्नुहोस्, सबै चिज रेडिमेड छ। अब हामीले 75,000 युनिटको लागि निकाल्दा तपाईँले के गर्नु पर्यो त? Total fix cost A plus VCPU into level of output गर्नु पर्यो। Total fix cost A plus VCPU into VCPU B into level of output X गर्नु पर्यो। ठिक छ। अब त्यो टोटल कस्ट निकाल्नुभन्दा अगाडि हामीलाई के चाहिँदो रहेछ? फिक्स कस्ट हामीलाई चाहिँदो रहेछ। फिक्स कस्ट पनि हामीले छुट्याउनु पर्दो रहेछ। भेरिएबल कस्ट पर युनिट त हामीले निकाल्यौँ। अब हामीले निकाल्न खोजेको टोटल कस्ट हैन, क्वेसनले सोधेको टोटल कस्ट। तर त्यो निकाल्नुभन्दा अगाडिकै क्यालकुलेसनमा हामीले के निकाल्नु पर्यो? भिसिपियु बी एउटा निकाल्नु पर्यो, अनि एउटा टोटल फिक्स कस्ट पनि निकालिदिनु पर्यो। ल टोटल फिक्स कस्ट पहिला निकालौँ, अनि हामी टोटल कस्टमा जान सकिन्छ। ल टोटल फिक्स कस्ट निकालौँ त, टोटल फिक्स कस्ट निकालौँ त होइन त। टोटल फिक्स कस्ट निकाल्नको लागि, टोटल फिक्स कस्ट ए निकाल्नको लागि हामीले के गर्नु पर्यो? टोटल कस्टबाट VCPU B into level of output घटाउनु पर्यो। अब तपाईँले टोटल कस्ट लिँदा यो माथि भएको 3 लाख अथवा 2 लाख यो मध्ये एउटा लिनुहोस्। ल जुन लिए नि हुन्छ, कुन लिने भन्नु त? दुई मध्ये एक जुन लिए नि हुन्छ। 2 लाखलाई लिँदै है त, 2 लाखलाई लिँदै हेर्नुहोस् त, टोटल कस्ट why 2 lakh लिएँ। हेर्नुहोस् माथि हामीलाई दिएको टोटल कस्ट हो किन, दुइटै टोटल कस्ट हो किन, दुई मध्ये एक लिनु भनेको चाहिँ 2 लाखलाई लिएँ, माइनस भिसिपियु बी भनेको अहिले भर्खर हामीले क्यालकुलेसनबाट निकालेका छौँ रुपिस 10 पर युनिट हो, यही 10 रुपियाँलाई लिएँ। हेर्नुहोस् त भिसिपियु बी होइन minus 10 into level of output. अब तपाईँले ध्यान दिनुहोस्, लेभल अफ आउटपुट लिने बेलामा अघि हामीले 2 लाख रुपियाँ टोटल कस्ट लिएका छौँ, लेभल अफ आउटपुट 50,000 लिनु पर्यो, 2 लाखको 50,000 हो होइन। यदि हामीले टोटल कस्टको ठाउँमा दुई मध्ये एक भनेको थिएँ, जुन ल्या भयो नि हुन्थ्यो। यदि हामीले 3 लाख लिएको भए चाहिँ के गर्नु पर्थ्यो त? यो लेभल अफ आउटपुटको ठाउँमा 50,000 नभएर 60,000 राख्नु पर्थ्यो। दुई मध्ये एक जुन मेथड गरे नि हुन्छ। फिक्स कस्ट भनेको त फिक्स हो, माया त माया हो भने जस्तै फिक्स कस्ट भनेको फिक्स छ, त्यो युनिट अफ एक्टिभिटीले चेन्ज हुँदैन हो किन? जतिसुकै प्रोडक्सन गर्नुहोस् त्यो चेन्ज हुँदैन। ए 50,000मा पनि अहिले हामीले एन्सर जति निकाल्छौँ त्यति नै रहन्छ फिक्स कस्ट, 60,000मा पनि त्यति नै रहन्छ, इभन यो 75,000मा पनि त्यति नै रहन्छ। दसैँ लाख युनिट उत्पादन गरे पनि फिक्स कस्ट भनेको यथावत रहन्छ है त। लेभल अफ आउटपुटसँग फरक नपर्ने कस्ट भनेको फिक्स कस्ट हो। ठिक छ, कुरा क्लियर छ अहिलेसम्म? ल हेर्नुहोस् त, अब फिक्स कस्ट कति आउँदो रहेछ, यसलाई म अर्को मेथड पनि भनिदिन्छु है त। 2 लाखबाट कति घट्नु पर्यो? 10,000, 10 इन्टु 50,000ले 5 लाख। अब यो नेगेटिभ त आउँदैन खास कस्ट।
5 लाख।
अब यो क्वेसनमा दिँदाखेरि नेगेटिभ आइदियो है। खास कस्ट भन्ने कुरा नेगेटिभ हुँदैन। खर्च नेगेटिभमा हुन्छ? खर्च नेगेटिभमा हुन्छ? हुँदैन। खर्च भनेको माइनस 1500, आज मेरो माइनस 1500 खर्च भयो भन्न मिल्छ तपाईँले? घट्यो 1500ले घट्यो, तपाईँको पकेटबाट माइनस 1500 भएको हो मान्नुहोस्, त्यो पाइयो। तर माइनस 1500 घट्या त होइन है। खास भने नि कस्ट माइनसमा नदेखिनु पर्ने, अब यहाँ देखियो यो क्वेसन स्पेसिफिक त्यस्तो भयो, केही फरक परेन है त। फिक्स कस्ट 3 लाख रहेछ। ल यही कुरालाई अर्कोबाट चेक गर्नु त, मैले अघि के भनेको थिएँ त? दुई मध्ये एक भनेको थिएँ, टोटल कस्ट जुन लिए नि हुन्छ भनेको थिएँ। अब 3 लाख लिएर हेरौँ त, ल 3 लाख लिएर हेरौँ है त। 3 लाख माइनस भिसिपियुबी त यही 10 नै भइहाल्यो, भिसिपियुबी 10 भयो, इन्टु के गर्नु पर्यो? 50 कि 60? होइन त, 3 लाख लिँदा के गर्ने?
60।
60 हो, 60,000 गर्नु पऱ्यो।
हो, 60।
किन त? 3 लाख कस्ट त कहिले थियो? 60,000 लेभल अफ आउटपुटमा थियो भने 3 लाख माइनस 6 10 यो हुन्छ 6 लाख। ल 3 लाखबाट 6 लाख घट्दा माइनस 3 लाखै आउँछ यताबाट पनि, जुन गरे पनि हुन्छ है। एउटा गर्ने गर्नु, बानी परिसकेपछि मिस्टेक हुँदैन है। तपाईँले हाई कस्ट लिनुभयो भने हाई युनिटै युज गर्नु पर्यो, लो कस्ट लिनुभयो भने लो युनिटै युज गर्नु पर्यो। यो लो कस्ट हो कि होइन? लो कस्ट युज गरेको यतापट्टि लो युनिट नै छ, यहाँनिर हाई कस्ट युज गरेको हाई युनिट नै छ होइन त, यहाँनिर हाई युनिट नै छ है। यस्तो खालको कुरा हो, ठिक छ, बुझिन्छ कुरा? ल यसरी हामीले टोटल फिक्स कस्ट निकालिसकेपछि अब हामी जान सक्छौँ 75,000 युनिटको लागि टोटल कस्ट कति हो भनेर निकाल्नको लागि। अघि हामीले यहाँनिर लेखेर निकाल्नलाई सुरु गरिसकेका थियौँ नि, सुरुवात गरिसकेका थियौँ नि। ल निकालौँ त, टोटल फिक्स कस्ट कति आयो? माइनस 3 लाख हो, हेर्नु त भर्खरै निकाले माइनस 3 लाख। ल माइनस 3 लाख रुपिज, माइनस 3 लाख, माइनसमा हुँदैन थियो कस्ट, यो क्वेसनमा आयो, केही फरक परेन है त। माइनस 3 लाख, यही माइनस 3 लाखमा प्लस के गर्नु पर्यो? भिसिपियु बी गर्नु पर्यो। भिसिपियु बी कति? 10 रुपियाँ हो, 10 रुपियाँ हो, हो कि नै?
हो सर, हो।
10 रुपियाँ हो। ल हेर्नुहोस्, भिसिपियु बी 10 रुपियाँ हो। र अहिले हामीले कति युनिटको लागि यो कस्ट निकालिरहेको, कति युनिटको लागि निकालिरहेको अहिले हेर्नु त, 75,000 युनिट हो कि होइन? 75,000 युनिटको लागि टोटल कस्ट निकालिरहेको हो भने फिक्स कस्ट त माइनस 3 लाख नै हुने भयो। यो त 10 लाख उत्पादन होस्, जति नै उत्पादन होस्, माइनस 3 लाख नै हुने भयो फिक्स कस्ट त होइन। माइनस 3 लाख अनि पछाडि के भयो त, 75,000 इन्टु 10ले प्लस 7,50,000 हुने भयो, ठिक हो, प्लस 7,50,000 हुने भयो। ल यसलाई सल्भ गर्दा हेर्दा 7,50,000बाट 3,50,000 घट्ने भयो भनेको रुपिज 4,50,000 आउँदो रहेछ।
4,50,000।
के त यो त total cost at 75,000 unit of output. 75,000 unit output गर्ने हो भने टोटल कस्ट कति पर्ने रहेछ? 4,50,000 पर्ने रहेछ, ठिक छ। टोटल कस्ट कति पर्ने रहेछ? 4,50,000 पर्ने रहेछ। कुरा क्लियर छ? 75 क्वेसन नम्बर 7। यस्तो क्वेसन तपाईँहरूलाई 2 मार्क्समा सोध्यो भने तपाईँहरूलाई यस्तो 2 अथवा 5 मार्क्समा पनि सोध्न सक्छ। यदि तपाईँहरूको 5 मार्क्सको क्वेसन सोध्ने प्याटर्नको तपाईँहरू हुनुहुन्छ भने होइन, पहिला 5 मार्क्सको क्वेसन सोध्ने प्याटर्नमा तपाईँहरू हुनुहुन्छ भने यो फिक्स, यो कस्ट सेग्रिगेसन तपाईँलाई 5 मार्क्सतिर आउन सक्छ। अथवा थ्योरिटिकलमा what is cost, what is fix cost, what is variable cost भन्ने र त्यसपछि के त यसो एउटा सानो हिसाब पनि जोडिदिउँ भन्ने भने यस्तो खालको क्वेसन आउन सक्छ, ठिक छ। अब यो कस्ट सेग्रिगेसनको जुनैसुकै हिसाब आएछन् भने पनि हाइलो मेथडबाट गर्ने, टु पोइन्ट मेथडबाट गर्ने हिसाब आउँदाखेरि है, यो हाइलो मेथडलाई अहिले हामीले गरेको मेथडलाई टु पोइन्ट मेथड पनि भनिन्छ। यदि यो मेथडबाट हामीले हिसाब गर्न परेछ भने गर्ने तरिका यही हो है त। यदि यो मेथडबाट हामीले हिसाब गर्नु पऱ्यो भने जहिले पनि गर्ने तरिका यही हो। अब म तपाईँहरूलाई के के असाइनमेन्ट दिन्छु ल हेर्नुहोस्। अब म तपाईँहरूलाई के के असाइनमेन्ट दिन्छु, यो 76 क्वेसन नम्बर 7 गरेर आउनु ल। यो 76 क्वेसन नम्बर 7 तपाईँहरूले ट्राई गरेर आउनु है त। यही प्रोसेस फलो गर्नु, अरू केही नगर्नु। क्वेसनले रिक्वायर्ड के भनेको छ हेर्न नि परेन। जे अहिले मैले 3 चिज निकालेँ नि, एउटा भनेको भिसिपियु बी निकाल्ने, अर्को भनेको फिक्स कस्ट निकाल्ने र लास्टमा टोटल कस्ट why निकाल्ने at given level of output. यो खालको क्यालकुलेसनलाई फलो गर्नुहोस्। ओके, हेर्नुहोस् त, यसले सेग्रिगेट मात्रै भनेको छ, फिक्स कस्ट र variable cost per unit VCPU B मात्रै निकाले भयो। यसमा हामीले यो पार्ट गर्नु परेन ल। होइन त, क्वेसनको रिक्वायर्डमा के छ, भिसिपियु बी र टोटल फिक्स कस्ट ए मात्रै निकाले हुन्छ ल। ओके, 76 क्वेसन नम्बर 7 गर्नुहुन्छ? हुन्छ
हुन्छ सर, हुन्छ।
ल, 76 क्वेसन नम्बर 7 को क्वेसन गर्नुहोला। अर्को भनेको 74 क्वेसन नम्बर 9 को क्वेसन गर्नुहोला। 74 क्वेसन नम्बर 9 को क्वेसन गर्नुहोला ल। 74 क्वेसन नम्बर 9 ल। यसमा हामीलाई के निकाल्नु भनेको छ, भिसिपियु बी मात्रै निकाल्नु भनेको छ, केही पनि गर्नु परेन। VCPUB H high cost minus low cost divide by high unit minus low unit मात्रै गर्दै हुन्छ ल, त्यति गर्नु होला है। 72 क्वेसन नम्बर 8, 72 क्वेसन नम्बर 8 ल, 72 क्वेसन नम्बर 8 यो पनि गर्नु होला ल। तिनवटा क्वेसन भयो। अब एक दुईवटा मैले आफैले यहाँनिर यसो क्रिएट गरेको क्वेसन छ त्यो पनि हालिदिन्छु है। एउटा यसो एक दुईवटा मैले क्रिएट गरेको क्वेसन छ त्यो पनि हालिदिन्छु ल। पख्नु है त, अरू पनि रहेछ मसँग यहाँ 79 र 80 सालको क्वेसन पनि रहेछ, 79 साल र 80 सालको क्वेसन पनि रहेछ, यो दुईवटा पनि गर्ने ल। 80 साल र 79को नि क्वेसन रहेछ, यो पनि गर्ने ल। हेर्नु त, 79 साल र 80 सालमा पनि यो क्वेसन सोधेको छ। टोटल कस्ट भन्छ भने यसमा फुल प्रोसेस गर्नु पऱ्यो, पहिला सुरु बी निकाल्नु पऱ्यो, ए निकाल्नु पऱ्यो, अनि टोटल कस्टमा जानु पऱ्यो है। अहिले मैले जुन पुरा हिसाब गरेँ नि, यो सब प्रोसेस पुरा गरेँ नि, यो 80 साल र 79मा चाहिँ यो पुरै गर्नुपर्ने रहेछ ल। हेर्नु त, टोटल कस्टसम्म जानु भनेको छ, ठिक छ, गर्न सकिन्छ।
5वटा क्वेसन दिए, गर्न सक्छौँ हामी? ट्राई गर्नुहुन्छ? ट्राई गर्नु है त, ट्राई गर्नुहोस्। मिल्यो भने ठिक छ, मिलेन भने के छ त, भए पास नभए अभ्यास। अनि के त यो इक्जाम त होइन, आज सिकेर आउँदाखेरि भोलि मिलेन भने मैले गरिदिँदाखेरि अनि के त त्यो क्लियरिटी भइहाल्छ, अनि इक्जामको लागि राम्रो तयारी भइहाल्छ। यो एकदमै बेस हो है, एकदमै बेसिक कुरा हो है। कस्टको सेग्रिगेसन बुझ्यो भने पछाडि हामीलाई लास्ट टपिकसम्म बुझ्न सजिलो हुन्छ। यो कस्टको segregation, fix cost, variable cost छुट्याउन सकिएन भने पछाडिको कुराहरू हामीलाई बुझ्न अप्ठ्यारो हुन्छ। यो रेडमी 9A र साओमी नाम राखेर आउनु भएको साथीहरूले आफ्नो नामहरू के यसो मलाई भनिदिनुहोस् त, हजुरहरूको बारेमा यसो जानकारी गराउनु त मलाई एकचोटि। अनि सो that तपाईँहरूको क्लासबाट छुट्टिनुभन्दा अगाडि अहिले चिना परिचय भयो भने भोलिको क्लासमा आउँदासम्म हामी अलिअलि तपाईँहरूको हाम्रो यहाँनिर बन्डिङ मिलाएर पढ्दा ओर्दा अगाडि सजिलो हुन्छ। लोकेन्द्रजीलाई त मैले हिजो बेलुका नि कुनै कुनै क्लासमा देखेँ जस्तो लाग्यो हो।
अँ, हिजो क्लास लिएँ सर।
कुन कुन सब्जेक्ट लिनुभयो? थर्ड इयरतिर लिनुभयो क्या?
होइन, फोर्थ इयर कर्पोरेट।
ए ओके, ल कर्पोरेट फाइनेन्समा हामी इन्टरनेसनल कर्पोरेट पढ्दै थियौँ है। ल सुन्नु त, रेडमी 9A र साओमी तपाईँहरूले नाम एकचोटि भनिदिनुहोस् त, अथवा च्याटमा लेखिदिनु त।
अँ।
तपाईँहरू कहाँ फेसबुकमा वाट्सएपमा कहाँबाट हामीसँग कनेक्ट हुनुभएको छ, यसो त्यहाँतिर म अनि तपाईँहरूलाई यो मेटेरियल पठाइदिन्छु, भन्नुहोस् त।
खै साथीहरू त बोल्दैन नि त।
ल अब बोल्दैनन् भने अब ठिकै छ, के भन्ने त नि। हामीलाई पनि सुरुको फर्स्ट डे भएर अलिअलि विद्यार्थी कम हो, विद्यार्थीको खाँचो छैन, विद्यार्थीको दुःख छैन, जति पनि क्लासेस भइरहन्। अब तपाईँहरूलाई कतिको आवश्यक छ यो क्लासको भन्ने कुरा हो कि कस्तो बनाउने क्लासलाई भन्ने तपाईँहरूको हातमा। ल
खै म्यासेज त गर्नुभयो।
म हो सर अरे, तपाईँ म भनेर को हो? म हो? मैले रिपोर्ट गरिदिन्छु है, फेरि रिपोर्ट गरेर अनि नामै म हो, महको म हो क्या, मदन हो क्या, विमला। ओके विमला, अब भोलिदेखि चाहिँ तपाईँले विमला मास्के भन्नुभएको छ भोलिदेखि। ओके विमलाजी मलाई याद भयो ल, मैले तपाईँलाई मेसेज रिप्लाई गरेको मलाई याद आयो ल, फेसबुकमा है, फेसबुकमा है। ल ठिक छ, म तपाईँहरूलाई त्यहाँ मेटेरियल्स हालिदिन्छु है, भोलिदेखि नाम राखेर आउनु, केही समस्या छैन है, पढ्ने हो, अरू कुरा केही पनि होइन, अब इक्जामको लागि तयारी गर्ने हो, अरू केही छैन है त। ल यो रेडमी 9A तपाईँको नाम, मैले तपाईँहरूलाई मेटेरियल हालिदिनुको लागि भने हो। अब तपाईँहरूलाई मेटेरियलको लागि चाहिँ तपाईँले एकचोटि मलाई वाट्सएप गर्नु 9767279989 मा। ल यो पिडिएफ त चाहियो नि अहिलेको, यो सार्नु पऱ्यो नि, तपाईँहरूले सारेको छैन होला, यो चाहियो नि त, यहाँ बेसिक कुराहरू चाहिने चिजहरू छ होइन, त्यो कारणले थियोरिटिकल पार्टलाई अहिले सारे नि नसारे नि यति चाहिँ सार्नु पऱ्यो तपाईँहरूले।
हुन्छ, चाहियो सर।
ल हेर्नुहोस् कहाँदेखि यो लेसन 2 भन्ने सुरु भएको छ नि, यो लेसन 2 को एक पन्ना, अनि अहिले भर्खर मैले गरिदिएको एउटा हिसाब तपाईँले सार्नु पऱ्यो, अनि बाँकी रहेको हिसाब तपाईँहरूले गर्नु पऱ्यो। ल हेर्नुहोस् बाँकी 5वटा क्वेसन मैले दिएको छु, यो गर्नु पऱ्यो। ल नभए स्क्रिनसट लिनु त, यति बेसिक चाहिने कुरा चाहिँ स्क्रिनसट लिइहाल्नुहोस् त।
हुन्छ,
ल
स्क्रिनसट सबै लिन मिल्दैन रहेछ सर। तर कट्ने रहेछ कि स्क्रिनसट लिँदाखेरि काटिने रहेछ।
मतलब हो र,
के हजुरलाई त्यसरी साह्रो त मिलेन।
अँ म तपाईँहरूलाई पठाइदिन्छु है त, तपाईँहरू फेरि मेसेज गर्नु होला नगर्नु होला, अल्मलिनु होला कतै भनेर मैले स्क्रिनसट लिनु अहिले भने हो, होइन भने हाम्रो फेसबुक पेजमा नि आजको क्लासको लाइभ छ, यसो रिपिट गरेर तपाईँले हेर्न सक्नुहुन्छ।
त्यो काटिने रहेछ कि।
मेरो कन्ट्याक्ट नम्बर 9767279989 हाम्रो अफिसियल यो नम्बर हो, धेरै जसो मैले उठाउँछु, अरू बेला कल बाइपास भएर अन्त हाम्रो टिमको अरू साथीहरूले उठाउनु पनि सक्नुभयो। तपाईँहरूले क्लास टाइममा भोलिबाट नि बिहान 5 बजे कस्ट एन्ड म्यानेजमेन्ट अकाउन्टिङको क्लास जोइन गर्नुहोला। लोकेन्द्र, विमला, रेडमी हजुरहरू सबैलाई आजको लागि क्लास यति नै, हामी भेट्नेछौँ भोलि बिहानको क्लासमा। तपाईँहरूको आजको दिन रमाइलो, शुभ र उत्कृष्ट रहोस्। सबैलाई have a good day, see you tomorrow, have a good time.
हस्, thank you sir.